मान्छेहरू चाहिँ कति एवेयर भइकन गाडी कुदाइरहेको छन् भनेर, अरूको भरमा कुदाइरहेको छन् कि आफ्नै भरमा है। माइन्ड दुई खालको हुन्छ, सबकन्सियस भन्छ अनि फेरि कन्सियस भन्छ है। थाहा भए भए मान्छेले गाडी कुदाइरहेका छन् कि अब रुटिन परेको छ नि गाडी कुदाउने, त्यो रुटिनको आधारमा चाहिँ मान्छेले गाडी कुदाइरहेका छन्। कतिचोटि तपाईँहरूलाई थाहा छ छैन, हामी घरदेखि काममा पुग्छौँ गाडी लिएर होइन, कतिचोटि यात्राहरू हामी गरिपठाउँदाखेरि पोइन्ट एदेखि पोइन्ट बीसम्म हाम्रो डेस्टिनेसनसम्म पुग्छौँ, तर बिच बाटोमा के के भयो भन्ने कुरालाई हामी बिर्सिन्छौँ। अब यहाँनिर अमेरिकाको कुरा गर्नु पर्दाखेरि हामी गाडीमा हिँडिरहेको हुन्छौँ अनि गाडीमा पोइन्ट एबाट पोइन्ट बीसम्म डेस्टिनेसन पुग्छौँ, तर पनि हामीलाई थाहा हुँदैन मैले कसरी गाडी कुदाएर आइपुगेँ भनेर, किनभने बानी बसिसकेको छ, आदत बसिसकेको छ। मैले त्यही टेस्ट गर्न खोजिरहेको थिएँ है, अघि बाटोमा मान्छेहरूले कतिको ध्यानमा गाडी कुदाइरहेको छन् भनेर। अघि त्यहाँनिर के पुष्टि भयो भने मान्छेहरूले चाहिँ सबकन्सियस माइन्डले गाडी कुदाइरहेका थिए, मतलब रुटिन अनुसारले चाहिँ, रुटिन जुन बानी बसेको छ, हेबिट बसेको छ, त्यो अनुसारले चाहिँ गाडी कुदाइरहेको मैले त्यहाँनिर अनुभव गरिरहेको थिएँ है, त्यहाँनिर मैले पाइरहेको थिएँ। मैले त्यो रिजनको कारणले गर्दा गरिरहेको थिएँ। मान्छेले कतिको आफ्नो दिमागलाई आफ्नो जीवनमा आफ्नो जीवनलाई सोच्नको निम्ति अथवा मान्छेको कति चाहिँ मान्छे चाहिँ कन्सियस भएर जीवन जिइरहेको छन् भन्ने विषयमा है, त्यहाँनिर मैले त्यो फेला पाइरहेको थिएँ। मान्छे चाहिँ आफ्नो एब्सेन्समा, आफैदेखि एब्सेन्समा गाडी कुदिरहेको थिएँ। हाम्रो नानीले यहाँनिर क्यामेरा घुमाइसकेको छ, तर पनि म यो बोर्डलाई अब म सुल्टा गर्न चाहन्छु। यहाँ तपाईँले हेर्नुभयो भने यो एउटा एङ्ग्री फेस, मैले अहिले हतार हतार यहाँ ड्रइङ बनाएको, यहाँ तपाईँले हेर्नुभयो भने एङ्ग्री फेस देखिरहनु भएको छ है। मुख पुरा लबरक्क भएर मुनि परिरहेको, पुरा रिसाएर बसिरहेको। कतिचोटि हाम्रो जीवन हामीलाई यस्तो लाग्छ, तर हामीले यदि सोच्ने हो भने र देख्ने हो भने, तिमीलाई म अगाडि बोलाउनु पऱ्यो यो बोर्ड घुमाउनको निम्ति। तर तपाईँ मैले हाम्रो जीवनलाई अर्को ढङ्गले अथवा अर्को पाटाबाट हेऱ्यौँ भने, अर्को डिमेन्सनबाट हेऱ्यौँ भने हाम्रो जीवन यस्तो पनि हुनसक्छ भनेर म तपाईँको माझमा यहाँनिर प्रस्तुत गर्न गइरहेको छु है। हाम्रो तिमीले यो बोर्डलाई घुमाएर यहाँनिर हामीलाई देखाउँदा हुनुहुन्छ, तपाईँले हेर्न सक्नुहुनेछ। यो बोट अहिले तपाईँले हेर्नुभयो भने यो मान्छे पुरा एङ्ग्री म्यान भएर बसिरहेको छ यहाँनिर है त। यहाँनिर जेन्डरको डिस्क्लोज भएको छैन, तर पनि तपाईँले हेर्नुभयो भने कुनै पनि एउटा जेन्डरको मान्छे पुरा एङ्ग्री भएर बसिरहेको छ। तर यसलाई हामीले घुमायौँ भने चाहिँ सबै कुरा सुल्टो देख्न थाल्छ हामीले। हेर्नुहोस् है त, हामी कतिचोटि हाम्रो जीवनहरूलाई यसरी नै पल्टाएर हेर्नुपर्दछ। जब हामी पल्टाएर हेर्छौँ तब सबै कुरा सही प्रकारको, सही ढङ्गको हामीले नजर आउँदछ। हुन्छ, आउनुहोस्, हामी हेर्नेछौँ यो दृश्यलाई। अब हेर्नुहोस् त, हाम्रो टाइटल पनि ठिक ठाउँमा बसी पठायो है। यो ज्यानले छोडेपछि अब देखिन्छ। हजुर, तपाईँले यहाँ हेर्नुभयो भने अब टाइटल पनि ठिकसँगले बसी पठायो, साइकोलोजी एन्ड the Bible भनेर। अनि तपाईँले यहाँनिर अब हेर्नुभयो भने यो एङ्ग्री फेसलाई चाहिँ के देख्नुहुन्छ, ह्याप्पी फेस देख्नुहुन्छ है। मुहार चाहिँ अब चाहिँ उसको मुख चाहिँ मुनि छैन तर माथितिर गएको छ, हाँसोमा परिणत भएको छ। हामी यही विषयहरूलाई, हाम्रो जीवनलाई हामी यो विषय, विशेष गरी साइकोलोजीको विषयमा हामीले आज हेर्न खोजिरहेको, बाइबलले र साइकोलोजीलाई जब यो दुईवटा चाहिँ एकअर्कामा एसोसिएट हुन्छ तब हाम्रो जीवनको लागि कति सजिलो हुन्छ भन्ने विषयमा हामी यो तिनवटा क्लासमा हामी सिक्न गइरहेका छौँ है। हामीले सहज प्रकारले हेर्दाखेरि अहिले हामी यस्तो देख्न सकिरहेको छौँ। हुन्छ, हामी क्यामेरा घुमाउन सक्छौँ। हामी केही समय पछाडि फेरि पनि त्यसमा फर्केर जानेछौँ। तर अहिलेको लागि तपाईँको माझमा सानो इन्ट्रोडक्सन दिनु पर्दाखेरि मेरो नाम लाजरस भुजेल है, अनि म यहाँ रोचेस्टरको बासिन्दा, रोचेस्टर न्युयोर्कबाट। अनि यो साइकोलोजी सम्बन्धी हाम्रो पास्टर, आदरणीय पास्टर अशोकले मैले पढेको विषय भएको कारणले गर्दा पनि मलाई यो चुज गरेर टपिक दिनुभएको छ। अनि मैले ज्ञान जति पाएको छु यो यतिका वर्षहरूमा यो सम्पूर्ण कुराहरू तपाईँको माझमा खोल्न त सक्दिनँ होला, तर पनि बाइबलसँग कसरी चाहिँ मिलेर हाम्रो जीवन जिउनको निम्ति ह्युमन डेभलपमेन्टमा कसरी सहायता पुऱ्याउँछ यो विषयमा तपाईँको माझमा केही कुरा सिकाउन होइन, तर हामी सँगसँगै सिक्नको लागि हामी यहाँनिर आज भेला भएको छौँ है। अनि पहिलो क्लास, आजको क्लासमा चाहिँ विशेष गरी म तिनवटा विषयमा छुन गइरहेको छु, तिनवटा क्लासमा। अनि पहिलोचोटि चाहिँ हामी आज क्लासमा चाहिँ आफैलाई बुझ्ने विषयमा होइन, नानी त्यहाँ स्क्रिन सेयर हुन्छ, तिम्रो माउस दियो त मलाई। म तपाईँको माझमा स्क्रिन सेयर गर्न खोज्दैछु। मैले स्लाइड पनि यहाँनिर ल्याइरहेको थिएँ। त्यो सेयर स्क्रिन कहाँ छ तिम्रो? यो।
यो स्क्रिन देख्दै हुनुहुन्छ हजुरहरूले? हजुर, यहाँनिर तपाईँले देख्नुभयो भने साइकोलोजीको स्पेलिङ पनि उलट पुलट भएको देख्नुहुन्छ है, तर उल्टोबाट हेर्नुभयो भने सही हो, त्यो सही स्पेलिङ छ। हामी साइकोलोजी अन्त बाइबलको विषयमा हामी हेर्न गइरहेको छौँ, तर यसलाई हामी तिनवटा भागमा यो साइकोलोजी सम्बन्धी थ्योरीहरू हामीले पल्टाउन थाल्यौँ भने यति धेरै छ। यो अनेकौँ किसिमको जब हाम्रो बसाइमा सोसल लिभिङमा हामीले सोसियोलोजीको बारेमा धेरै हेरिसकेका छौँ है। सोसल लिभिङमा जति पनि अनेकौँ किसिमको जिआईमा नयाँ नयाँ विषयहरू जति निक्लिन्छ, साइकोलोजीको ब्रान्चेसहरू पनि त्यति त्यति पैदा हुँदै जान्छ है, निक्लिँदै जान्छ। तर हामी त्यो विषयमा सबै विषयमा त हेर्न नसके पनि छोटो रूपमा सानो रूपमा हामी हेर्न गइरहेको छौँ। अनि मैले तिनवटा क्लासलाई तिनवटा भागमा विभाजन गरेको छु। एउटा टपिकमा रहे तापनि हामी तिनवटा विभिन्न प्रकारको ढाँचाबाट हामी हेर्न गइरहेको छौँ। पहिलो आज क्लासमा चाहिँ अन्डरस्ट्यान्डिङ अफ सेल्फ होइन, अन्डरस्ट्यान्डिङ सेल्फ भनेर अथवा आफ्नो बारेमा बुझाइको बारेमा आफैलाई हामी बुझ्नेछौँ सुरुमा होइन। पहिले हामी आफैले आफैलाई बुझ्नेछौँ पहिलो क्लासमा। अनि त्यहाँदेखि दोस्रो क्लासमा चाहिँ अ हार्ट फर अदर्स होइन, अरूको निम्ति ढुकढुकिने हृदयको बारेमा हामी हेर्न गइरहेको छौँ। अनि तेस्रो क्लासमा चाहिँ अथवा अन्तिम क्लासमा हामी हेर्नेछौँ बिल्डिङ his kingdom, उहाँको राज्यलाई हामीले चाहिँ बनाउने विषयमा हामी हेर्न गइरहेको छौँ। तर आज हामी विशेष गरी हामी आफैलाई कसरी बुझ्ने भन्ने विषयमा हामी हेर्न गइरहेको छौँ है। म नेक्स्ट स्लाइडमा लाँदैछु हजुरहरूलाई। अनि नेक्स्ट स्लाइडमा तपाईँले यहाँनिर हेर्नुभयो भने साइकोलोजीको विषयमा सानो डेफिनेसन मैले तपाईँको माझमा यहाँ कोर्ने कोसिस गरेको छु। अनि यो साइकोलोजी भनेको चाहिँ यसको चाहिँ बेसिक मिनिङ के हो भने चाहिँ सबैले बुझ्ने सरल भाषामा साइकोलोजी भन्ने यो शब्द भन्ने बित्तिकै यसले चाहिँ के बताउँछ भने यो चाहिँ एउटा स्टडी हो है, यो चाहिँ एउटा पढाइ हो अथवा अध्ययन हो जसले चाहिँ के कुरासँग डिल गर्छ भने मानिसहरूको दिमागसँग, मानिसहरूको जुन यो दिमाग छ, यो दिमाग र मानिसहरूले कसरी व्यवहार गर्छन्, यो दिमाग र व्यवहारको बारेमा चाहिँ पढ्ने विषयलाई चाहिँ साइकोलोजी भनिन्छ है। अनि यो दिमाग अनि व्यवहार चाहिँ तिनवटा थोकबाट अथवा तिनवटा फ्याक्टर्सबाट चाहिँ यहाँनिर हामी इन्फ्लुएन्स भएको अथवा प्रभाव परेको हामी देख्न सक्छौँ। पहिलो कुरा भनेको जेनेटिक भयो, जेनेटिक अथवा बायोलोजिकल होइन, बायोलोजिकल फ्याक्टर एउटा हुन्छ। हामी थ्रु आउट the यो तिनवटा क्लासमा यो तिनवटा विषयलाई चाहिँ हामी हेरि नै रहनेछौँ। जति पनि हामी यहाँ बाइबललाई हामी जुदाउनेछौँ, बाइबलसँग हामी जब छिर्नेछौँ तब तब हामी यो विषयमा हेर्ने नै छौँ। पहिलो कुरा भनेको जेनेटिक भयो, अनि अर्को कुरा भनेको सोसल भयो। हामीले सोसल थ्योरीहरू पनि हामीले धेरै हेरिसकेका छौँ। अर्को कुरा भनेको सोसल भयो, अनि अर्को कुरा भनेको इन्भाइरोमेन्टल फ्याक्टर्स भयो। अनि यति तिनवटा कम्पोनेन्टको थ्रुबाट यदि हामीले हेर्ने भने साइकोलोजी एउटा बनिन पुग्छ है, यो कम्पोनेन्टहरूबाट चाहिँ बनिन्छ। अनि यो जेनेटिक फ्याक्टर्स भनेको चाहिँ बायोलोजिकल फ्याक्टर, मान्छेको जिउने ढाँचामा, जिउने क्रममा, मान्छेको डेभलपमेन्टमा चाहिँ होइन विभिन्न किसिमको स्टेजेसहरू, विभिन्न प्रकारको भागहरू आइपुग्दछ। अनि त्यो भागहरूमा चाहिँ यी कुराहरूले चाहिँ धेरै नै प्रभाव पार्दछ है। यो जेनेटिक भनेको मतलब चाहिँ तपाईँको परिवार अथवा तपाईँको ब्लड, कहाँबाट तपाईँको जन्म भयो, कस्तो परिवारमा तपाईँको जन्म भयो, एउटा भनेको त्यो जेनेटिक फ्याक्टर्स त्यो भयो भने सोसल, तपाईँ कहाँ जिउँदै हुनुहुन्छ, कस्तो ठाउँमा जिउँदै हुनुहुन्छ, यो भयो। अनि तेस्रो चाहिँ इन्भाइरोमेन्टल होइन, क्लाइमेटको कुराहरू भयो, हाम्रो विभिन्न प्रकारका यो बिगर पिक्चर भनौँ न, संसारमा धेरै किसिमका इन्भाइरोमेन्टहरू हुन्छन्, यो इन्भाइरोमेन्टको फ्याक्टर्स भयो। यी कुराहरूले चाहिँ मान्छेको जीवनमा प्रभाव पार्दछ। म साइकोलोजीको अथवा यो टपिकको भित्र छिर्नुभन्दा अगाडि, हिस्ट्री अथवा यसको ओरिजिन बताउनुभन्दा अगाडि एउटा कुरा तपाईँको माझमा के बताउन चाहन्छु भने यो साइकोलोजी चाहिँ बाइबलको सानो एउटा अंश मात्रै हो। सुन्नुहुन्छ, कतिचोटि हामी अहिले यो पढ्ने रिसर्चरहरूले उत्पात माथि उठेर साइकोलोजीलाई विशेष रूप दिन खोज्छन्, बाइबललाई पर सारेर होइन, तर होइन, बाइबलको चाहिँ सानो एउटा भाग मात्रै हो साइकोलोजी चाहिँ है। मान्छेले कसरी सही प्रकारले जिउन सक्छन्, एउटा सरल प्रकारले कसरी जिउन सिकाउने भन्ने विषयलाई मात्रै छोएको छ यो साइकोलोजीले चाहिँ। अनि साइकोलोजीको तपाईँको माझमा ओरिजिन बताउनु पर्दाखेरि जसरी फादर अफ सोसियोलोजीको चाहिँ हामीले जुन हेरिरहेको थियौँ, अगस्टा कम्टे विषयमा हामीले हेरिरहेको थियौँ है। अनि त्यसै गरी यो सम्पूर्ण सोसियोलोजी भयो, साइकोलोजी भयो, अनेकौँ यो पढाइका चाहिँ विशेष फादर चाहिँ सोक्रेट्स होइन त, फादर अफ फिलोसफी। यो सम्पूर्ण कुराहरू चाहिँ फिलोसफीबाट ड्राइभ भएर आएको, सोसियोलोजी होस् चाहे साइकोलोजी होस्, यो सम्पूर्ण कुराहरू चाहिँ फिलोसफीबाट चाहिँ ड्राइभ हुँदै आएको है, ब्रान्चेस छरिँदै छरिँदै आएको विषयहरू हो। अनि यसलाई चाहिँ जर्मनमा एउटा ल्याबोरेटरी खोलेर रिसर्च चाहिँ गर्ने पहिलो व्यक्ति चाहिँ अथवा फादर अफ साइकोलोजी चाहिँ तपाईँहरूले त्यहाँनिर हेर्न सक्नुहुन्छ। अर्को स्लाइडमा छ होला त्यहाँनिर, होइन? यहाँनिर सानो मेरोमा स्लाइडमा सानो नाम भएकोले गर्दाखेरि यहाँ मैले देख्न सकिरहेको छुइनँ, तर विलियम विटनर भन्ने एउटा व्यक्ति थियो है। उसले चाहिँ साइकोलोजीको, विशेष गरी साइकोलोजी मध्यनजर राखेर रिसर्च चाहिँ ल्याबोरेटरी ल्याब खोलेरै सुरु गरेको हामी पाउँदछौँ। अनि तपाईँले त्यहाँ दाहिनेपट्टि हेर्नुभयो भने स्लाइडमा यो धेरै नै प्रचलित नामहरू हुन्। अनि उनीहरूले चाहिँ विभिन्न प्रकारका थ्योरीहरू होइन, विभिन्न विधालाई छोएर, साइकोलोजीको विभिन्न विधालाई छोएर चाहिँ विशेष गरी प्रयोग गरेको पाउँदछ। अनि एउटा हाँसउठ्दो कुरा के छ भने जब कुनै व्यक्तिलाई मेन्टल बिमार हुन्थ्यो अथवा मेन्टल डिसअर्डर्सहरू हुन्थ्यो, त्यो बेलामा चाहिँ धेरै धेरै पनि भएको छैन यो, होइन, केही वर्ष अगाडिको कुरा हो। त्यतिखेर मेन्टल डिसअर्डर हुँदाखेरि चाहिँ कुनै पनि स्पेसिफिक दबाईहरू त्यहाँनिर निक्लेको थिएन र टिबीको दबाई चाहिँ प्रयोग गर्ने गरिन्थ्यो। टिबीको दबाई है प्रायः जस्तो प्रयोग गर्ने गरिन्थ्यो, धेरै बिमारहरूको लागि टिबीको दबाई प्रयोग गरिन्थ्यो भने। तर अहिले त विभिन्न प्रकारको स्टडिजहरू निक्लेको कारणले गर्दाखेरि, रिसर्चरहरू धेरै भएको कारणले गर्दाखेरि जुन तपाईँले दाहिनेपट्टि देख्दै हुनुहुन्छ यो व्यक्तिहरू चाहिँ कसरी यो सोसाइटीलाई बेटर लिभिङ बनाउने अथवा मानिसले कसरी बेटर बिङ हुनसक्छ भनेर चाहिँ अध्ययन गरेर हाम्रो समाजलाई धेरै ठुलो योगदान पुर्याउने व्यक्तिहरू हुनुहुन्छ। तपाईँले यहाँ दाहिनेपट्टि हेर्नुभयो भने है। अनि यो व्यक्तिहरूमध्ये तपाईँले त्यहाँनिर सायदै तेस्रोमा तपाईँले तेस्रो अन्तिममा हेर्नुभयो भने युरी भन्ने एउटा नाम भएको व्यक्ति छ है, युरी ब्रोफेन ब्यानर्स भन्ने व्यक्ति छ। त्यो व्यक्तिको बारेमा आज तपाईँको माझमा अथवा यो तिनवटा क्लासमा उसले डेभलप गरेको एउटा थ्योरी छ, इकोलोजिकल सिस्टम थ्योरी भन्ने, त्यो विषयमा तपाईँको माझमा म आबद्ध भइकन बोल्नेछु। अनि अलिकति यो हिस्ट्री दिनु पर्दाखेरि यस प्रकार छ है, यो साइकोलोजीको चाहिँ यसरी सुरु भएको, उत्पन्न भएको थियो। अनि जब त्यो सुरु भयो तब चाहिँ यो इन्ट्रेस्टिङको विषय भयो होइन, मान्छेको दिमागको बारेमा पढ्ने विषय अब भन्दा पनि धेरै ठुलो कम्प्लेक्स सुनिन्छ होइन। अनि यसलाई चाहिँ ब्रेक गर्ने क्रममा चाहिँ विभिन्न प्रकारको फिल्ड अफ स्टडीहरू, साइकोलोजीको स्टडीहरू, नानी त्यो माउस उयोबाट सजिलो होला किबोर्डबाट, एरो थियो त मुनिको, हजुर। त्यहाँनिर तपाईँले फिल्ड अफ साइकोलोजी हेर्नुभयो भने विशेष गरी एउटा प्रचलित क्लिनिकल साइकोलोजी जसले चाहिँ क्लिनिकल प्र्याक्टिस गर्दछन् होइन। अब मानिलिउँ कुनै मान्छे अब मेन्टली डिसअर्डर भएको छन् भने एउटा सानो त्यो जस्तै डिप्रेसनहरू भयो, अनेकौँ केही बिमारहरू त्यस्तो छ भने क्लिनिकल साइकोलोजिस्ट अथवा साइकेट्रिक्स भएकोमा चाहिँ गएर चाहिँ उपचार लिने गर्दछन्। एउटा फिल्ड अफ साइकोलोजी केही पनि भयो भने क्लिनिकल साइकोलोजी भयो। अर्को भनेको abnormal psychology, biological psychology, cognitive, अस्ति हाम्रो पास्टर अशोकले बताइरहनु भएको थियो कग्निसनको बारेमा होइन, कग्नेटिभ साइकोलोजी भयो। अनि अहिले त फोरेन्सिक भयो, विभिन्न प्रकारका ती रिसर्चहरूमा यो प्रयोग गरिन्छ। अनि डेभलपमेन्टल साइकोलोजी भयो, पर्सनालिटी साइकोलोजी भयो, स्कुलको निक्लेको छ। अहिलेको इकोनोमिक वृद्धि हुने क्रममा धेरै ठुलो वृद्धि ल्याएको छ साइकोलोजीले, होइन, ठुलो योगदान दिएको छ। यो विभिन्न प्रकारका विधाहरू चाहिँ नि प्रत्येक वर्ष नयाँ नयाँ विषयहरू होइन, जति स्टुडेन्ट्सहरू बढ्दै गयो त्यति नै यसको नयाँ नयाँ विधाहरू, ब्रान्चेसहरू चाहिँ खोलिँदै जान्छ, निक्लिँदै जान्छ है। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो विभिन्न प्रकारका विधाहरू चाहिँ। अनि तपाईँले फेरि दाहिनेपट्टि त्यहाँ हेर्नु भने युसेस, यसले चाहिँ कस्ता कस्ता कुरामा हेल्प गरेको छ भन्दाखेरि एजुकेसनको डेभलपमेन्टहरूमा, एजुकेसनलाई कसरी बेटर बनाउने भन्ने विषयमा धेरै ठुलो योगदान दिएको छ होइन। अनि मेडिसिनहरू भयो, विभिन्न प्रकारका डिसअर्डर्स भयो अथवा इलनेसहरूलाई स्टडी गरिकन दबाईहरू निकाल्न ओर्न भयो, यी सम्पूर्ण कुराहरू गर्नको निम्ति यसले धेरै ठुलो योगदान पुर्याएका हामी देख्दछौँ हाम्रो समाजमा। अनि तपाईँले त्यहाँ हेर्नुभयो भने मेन्टल ट्रिटमेन्ट होइन, विभिन्न प्रकारका रोगहरू हुन्छन्। अब टिबीको दबाईले होइन, टिबीको दबाईले मेन्टल डिसअर्डरहरूलाई निको पार्नेवाला छैन, तर अब चाहिँ निको पार्ने विभिन्न प्रकारका ट्रिटमेन्टहरू उनीहरूले ल्याइसकेका छन्। दबाई नखाइकन पनि उनीहरूले ट्रिटमेन्ट दिन सक्छन् है। साइकोलोजिकल काउन्सिलिङ ट्रिटमेन्टहरू भयो, अनेकौँ ट्रिटमेन्टहरू उपलब्ध छ अहिले हाम्रो समाजमा, हाम्रो प्र्याक्टिसहरूमा हेर्ने हो भने। अनि सोसाइटीको डेभलपमेन्ट, सोसाइटीको लगाइ खुवाइ होइन, अनेकौँ किसिमको डेभलपमेन्टहरूमा, उन्नतिहरूमा धेरै ठुलो योगदान पुर्याएको छ साइकोलोजीले। अनि इन्डस्ट्रियल ग्रोथहरू कम्पनीहरूमा भयो, विभिन्न प्रकारका डेभलपमेन्टहरूमा चाहिँ धेरै ठुलो योगदान पुर्याएको हामी पाउँदछौँ है। अर्को स्लाइड हामी हेर्नेछौँ। अनि त्यहाँनिर हामीले यदि साइकोलोजीमा हामीले भित्र छिरेर यसलाई हामीले स्टडी गर्ने भने चाहिँ यसले चाहिँ हामीलाई मात्र एउटा सरल एउटा विषय के सिकाउँछ भने अथवा जान्नुपर्ने विषय बेसिक कुरा के छ भने चाहिँ यसले सिकाउने कुरा भनेको चाहिँ हामीले हामीलाई हाम्रो जिआईलाई हामीले जुन कामहरू गरिरहेको छौँ, जुन एक्टिभिटिसहरू अथवा जुन कुरा चुज गर्छौँ नि हामी, जस्तै कुनै पनि व्यवहार तपाईँहरू अब व्यवहार गर्दै हुनुहुन्छ, त्यो व्यवहार किन गरिरहेको छु म भन्ने विषयलाई यसले यो साइकोलोजीको अन्डरस्ट्यान्डिङले चाहिँ हामीलाई आफ्नो बारेमा बेटर सोच्नको निम्ति अथवा आफ्नो बारेमा बेटर जान्नको निम्ति मद्दत गर्छ भने, अनि अर्को विषय चाहिँ यसले के हेल्प गर्छ भने अरूलाई बुझ्नको निम्ति धेरै ठुलो मद्दत पुऱ्याउँदछ है। पहिलो कुरा त आफूलाई बुझ्ने कुरा भयो, अनि अर्को कुरा चाहिँ अरूलाई बुझ्ने कुरा भयो है। आफूलाई बुझेर अनि अरूलाई बुझिलिने विषयमा यसले ठुलो मद्दत पुग्दछ। जब यो कुराहरू हामी आफूलाई बुझ्न सक्दैनौँ नि, अनि अरूलाई हामी बुझ्न सक्दैनौँ नि, यो कुराहरूले चाहिँ कन्फ्लिक्टहरू उत्पन्न गराउँछ, विभिन्न प्रकारको समस्याहरू उत्पन्न गराउँछ। तपाईँले त्यहाँ लिस्टमा हेर्नुभयो भने मैले केही मात्र केही अंशहरू त्यहाँनिर अथवा केही सानोतिनो पोइन्ट्सहरू, बुँदाहरू मात्रै मैले राखेको छु त्यहाँनिर होइन। कन्सिक्वेन्सले चाहिँ कस्ता कस्ता कुराहरू चाहिँ लिड गर्न सक्छ, विभिन्न मेन्टल डिसअर्डर्सहरू चाहिँ त्यसले उत्पन्न गर्न सक्छ। मेन्टल डिसअर्डर्स है भनेको दिमागी बिमारहरू चाहिँ उत्पन्न गराउन सक्छ मानिसको जीवनबाट। अनि त्यो मध्ये चाहिँ अब डिप्रेसन भयो होइन, सबैभन्दा ठुलो कुरा सबैले सुन्नुभएको कुरा डिप्रेसन होइन। डिप्रेसन भन्ने बित्तिकै अब त्यहाँनिर 7वटा 8वटासम्म सिम्टम्सहरू छ, त्यो सिम्टम्सहरू मिट हुनुपर्दछ अनि मात्रै डिप्रेसन हुँदछ है। त्यो अब मानिलिउँ यो स्टडीको क्रममा साइकोलोजिस्टहरूले अथवा काउन्सिलरहरूले डिप्रेसन छ भन्ने तपाईँलाई लागेर तपाईँ जानुभयो भने, काउन्सिलिङको लागि जानुभयो भने तपाईँको माझमा मात्र चारवटा डिप्रेसनको सिम्टम्स छ भने तपाईँलाई डिप्रेसनमा गनिँदैन, तपाईँको मेन्टल डिसअर्डर छैन है। 8वटै जब मिट गर्नुहुन्छ तब मात्र तपाईँ चाहिँ मेन्टल डिसअर्डरमा अथवा डिप्रेसनले भेटेको बिमारी हुनुहुन्छ, पेसेन्ट हुनुहुन्छ भनिकन त्यहाँनिर हामी पाउँदछौँ है। त्यो तब मात्रै प्रुभ हुँदछ। अनि मेन्टल डिसअर्डर अथवा डिप्रेसन जस्ता बिमारहरू चाहिँ उत्पन्न हुँदछ जब हामी आफैलाई, हाम्रो जिआईलाई हामी बुझ्न सक्दैनौँ नि, कठिनाइ हुँदछ आफैलाई बुझ्नको निम्ति है। अनि यो कुराहरू चाहिँ यो विभिन्न प्रकार मेन्टल डिसअर्डर्स अथवा आफूलाई बुझ्न गाह्रो कतिखेर हुन्छ भन्दाखेरि यदि हामी जेनेटिकली डिसअर्डर भएर जन्मेका छौँ भने अथवा हाम्रो पारिवारिक चिजहरू, पारिवारिक कुराहरू चाहिँ गलत छन् भने अथवा हामीले हाम्रो दिमागले अथवा यहाँ त न्युरोन्सहरू हुन्छ, न्युरोन्स यो जुन हाम्रो हेड अथवा दिमागमा चाहिँ विभिन्न प्रकार तारहरू कुदेको हुन्छन् है। अनि त्यो तारहरूले चाहिँ के डिमान्ड गर्छ भने चाहिँ एउटा पर्फेक्ट वे बाटो चाहिँ उसले निर्माण गर्न चाहन्छन्। तर त्यो पर्फेक्ट भएन भने चाहिँ होइन, त्यो पर्फेक्ट भएन भने चाहिँ विभिन्न प्रकारको डिसअर्डर्सहरू उत्पन्न हुन थाल्दछ होइन। अघि मैले भन्थेँ नि जेनेटिकल बायोलोजिकल कुरा भयो एउटा, अनि सोसियोलोजिकल कुराहरू भयो। तपाईँले सोसलबाट पाउनुपर्ने सपोर्टहरू पाउनु भएन भने त्यो बिमारहरू सुरु हुन थाल्दछ। अनि इन्भाइरोमेन्टलबाट यदि त्यस्तो नकारात्मक प्रकारका कुराहरू तपाईँको जीवनमा आयो भने, त्यसले चाहिँ कठिनाइ ल्याउँदछ अनि यो प्रकारको बिमारहरू उत्पन्न हुँदछ है। अनि तपाईँले यहाँनिर मुनि हेर्नुभयो भने सुसाइडहरू पनि मानिसहरूले गरिपठाउँछ। किन सुसाइड गर्छन् हाम्रो नेपालीहरूले? किन सुसाइड गरिरहेका छन् बढी? किन गाह्रो भइरहेको छ जिउनको निम्ति अमेरिकामा होइन? तपाईँले इमिग्रेन्ट्सहरूमा हेर्नुभयो भने हाइएस्ट नम्बरमा हामी छौँ नेपालीहरू, हाइएस्ट भुटनिस रेफ्युजीहरू है, हाइएस्ट नम्बरमा हामीले लिडिङ गरिरहेको छौँ अहिले। लिडिङ राम्रो कुरामा गर्नुपर्ने यस्तो कुरा भइरहेको छ। धेरै नकारात्मक र नराम्रो कुराहरू हुन् यिनीहरू। किन भइरहेको छ भन्दाखेरि मानिसहरूले आफूलाई बुझ्न सकिरहेको छैनन्, म को हुँ भन्ने विषयलाई मानिसहरूले बुझ्न सकिरहेको छैनन् र अरूलाई बुझ्नको निम्ति उनीहरूलाई कठिनाइ भइरहेको छ। यो कुराहरू कारणले गर्दाखेरि चाहिँ मेन्टल डिसअर्डरहरू, हामी सुसाइड जस्तो कुराहरू, सुसाइडल थट्सहरू, आइडिएसनहरू चाहिँ, अनि त्यहाँदेखि रिलेसनसिपहरूमा कन्फ्लिक्ट्सहरू, समस्याहरू चाहिँ अनि आइपुग्दछ। अनि यो कुराहरूले चाहिँ धेरै नकारात्मक जीवन जियाइमा हामीलाई ढकेल्न चाहन्छ है, ढकेल्न लाँदछ। म तपाईँको माझमा यो 3 दिनभित्रमा एउटै कुरा मात्र तपाईँहरूलाई म सिकाउने कोसिस गर्नेछु अथवा बुझाउने कोसिस गर्नेछु। त्यो चाहिँ हो हामीले कसरी बेटर थिङ्क गर्न सक्छौँ, कसरी बेटर फिल गर्न सक्छौँ अनि कसरी बेटर एक्ट गर्न सक्छौँ है। बेटर थिङ्किङको बारेमा तपाईँको माझमा भन्नुपर्दाखेरि अस्ति हाम्रो पास्टर अशोकले नै प्रिस्क्रिप्सनको बारेमा अथवा संसारबाट हामी जुन इन्फर्मेसनहरू हाम्रो यो दिमागले चाहिँ भएभरको इन्फर्मेसनहरू कलेक्ट गर्दछ, भएभरको इन्फर्मेसनहरू है, संसारभरिको इन्फर्मेसनहरू कलेक्ट गर्दछ। याद गर्नुहोस् न, एउटा व्यक्तिले तपाईँले अब जब उठेदेखि सुतेसम्ममा तपाईँले ध्यान दिएर सोच्नुभयो भने त्यो दिनमा तपाईँले कतिवटा कुराहरू चाहिँ देख्नुहुँदछ आफ्नो आँखाले। 5 सेन्सेस होइन, पाँचवटा हाम्रो अङ्गहरूले, यो सेन्सेस अर्गनिसहरूले चाहिँ आँखाबाट भयो, छुवाइबाट भयो, सुँगाइबाट भयो, टेस्टबाट भयो, अनि यो कुराहरूले चाहिँ हामीलाई इन्फर्मेसनहरू जेनेरेट गरिरहेको हुँदछ, भित्र ल्याइरहेको हुँदछ। अनि यो भित्र ल्याएको कुराहरूलाई चाहिँ हामीले थिङ्क पर्सिभ चाहिँ कसरी गर्दछौँ होइन, कसरी पर्सिभ गर्दछौँ, कसरी चाहिँ त्यसलाई चाहिँ हामी ल्याउँदछौँ हाम्रो दिमागमा, अनि कसरी फेरि इन्टरप्रेट गर्दछौँ, त्यसलाई चाहिँ फेरि फिल पनि गर्न सकिन्छ, कसरी हामीले त्यसलाई फिल गर्दछौँ, अनि फेरि तपाईँको एक्ट कसरी एक्ट गर्छौँ हामी, त्यो कुराहरूलाई चाहिँ यसले बताउँदछ है। विशेष गरी तपाईँको मासमा मैले सधैँ नै भन्ने एउटा लाइन के छ भने हाम्रो पोजिटिभ फिलिङ मात्रै भएर हुँदैन होइन। Positive feeling is really something but it's not that much enough होइन। पोजिटिभ थिङ्किङ सँगसँगै पोजिटिभ एक्टिङ पनि हुनुपर्दछ। म अब राम्रो सोच्छु मात्रै भनेर भएन, तर तपाईँले राम्रो सोच सँगसँगै राम्रो काम पनि गर्न थाल्नुपर्दछ। अनि यो विषयहरूलाई अनि यो 3 दिनमा म तपाईँहरूलाई कसरी हामी बेटर थिङ्क गर्न सक्छौँ, सोच्न सक्छौँ, जुन इन्फर्मेसनहरू हाम्रो 5वटा अर्गेन्सहरूले ल्याएको छ त्यसलाई हामी कसरी इन्टरप्रेट गर्न सक्छौँ, फिल गर्न सक्छौँ, र अन्तिममा कसरी हामी त्यसलाई चाहिँ हाम्रो जीवनमा एप्लाई गर्न सक्छौँ होइन। एप्लिकेसन चाहिँ सबैभन्दा ठुलो इम्पोर्टेन्ट कुरा हो। एप्लिकेसन गर्न चाहिँ लिनु चाहिँ अथवा हाम्रो जीवनलाई चाहिँ गराउनु चाहिँ धेरै नै धेरै नै महत्त्वपूर्णको विषय हो, महत्त्वपूर्ण विषय हो। मानिसहरूले किन ड्रिम मात्रै देख्छन्, ड्रिम किन पुरा हुँदैन, मानिसहरूको ड्रिम किन यथार्थमा काउन्ट आउँदैन होइन, गन्तीमा आउँदैन? किनभने मानिसहरू चाहिँ पोजिटिभ सोच्छन् मात्रै, पोजिटिभ सपना देख्छन् मात्रै, तर पोजिटिभ सपना देख्नुको साथसाथै पोजिटिभ गराइ पनि हुनु चाहिँ धेरै आवश्यकता छ। आमेन। पोजिटिभ गराइ चाहिँ हुनु धेरै आवश्यकता छ है। थिङ्किङ मात्रै भएर भएन, त्यसलाई इन्टरप्रेट गर्ने शक्ति मात्रै भएर भएन, फिल मात्रै भएर भएन, तर एक्ट पनि गर्न चाहिँ सक्नुपर्दछ होइन। अब हामी अर्को स्लाइडमा जानेछौँ। यो तपाईँले देख्दै हुनुहुन्छ रोड क्लोज्ड भनेर लेखेको छ है। तपाईँले यहाँ पिक्चर हेर्नुभयो भने रोड क्लोज्ड भएर त्यहाँनिर बसेको एउटा पिक्चर तपाईँले देख्न सक्नुहुन्छ। एउटा सानो इक्जाम्पलको रूपमा अब हामी यसलाई हेर्नेछौँ र हामी हाम्रो यो क्लासलाई कन्टिन्यू गर्नेछौँ। मानिलिउँ तपाईँ आफ्नो काममा, दैनिकी काममा जाँदै हुनुहुन्छ, अनि दैनिकी काममा जाने क्रममा चाहिँ तपाईँले त्यो सधैँ जाने बाटोमा रोड क्लोज भएर त्यहाँनिर बसेको एउटा साइन देख्नुभयो। म यस घडी सोध्न चाहन्छु, यहाँ मसँग लाइनमा पहिलो, दोस्रो, तेस्रो, चौथोमा हाम्रो ईश्वर अङ्कल हुनुहुँदछ। म अङ्कललाई अनम्युट गर्नको निम्ति यस घडी आग्रह गर्नु मन पर्यो। अङ्कल, तपाईँ रेगुलर तपाईँको जबमा जाँदै हुनुहुन्छ अनि तपाईँले भेट्नुभयो त्यो सधैँ जाने बाटोमा चाहिँ रोड क्लोज भनेर लेखेको छ, के गर्नुहुन्छ अङ्कल हजुर?
रोड क्लोज भनेर लेखेको छ भने अब कुन बाटो खुला छ, ओपन छ, त्यताबाट जाने।
हजुर हुन्छ, धन्यवाद छ उहाँलाई, हामी धन्यवाद दिनेछौँ। र यहाँ कोही हुनुहुन्छ, यहाँनिर हामी जतिजना पार्टिसिपेन्ट छौँ, यहाँ कोही हुनुहुन्छ आज त रोड क्लोज रहेछ, म घरमा गएर अब बस्नु पर्यो, सुत्नु पर्यो भन्ने? कोही हुनुहुन्छ भने तपाईँले आफ्नो हात यसरी उठाउन सक्नुहुन्छ र रिजन बताउन सक्नुहुन्छ है। आज रोड क्लोज रहेछ, म नजानु पर्यो काममा, घर गएर सुत्नु पर्यो भन्ने। हजुर सायदै हुनुहुन्न है। यहाँनिर फेरि मसँग तिम्रो पाँचौँमा को हुनुहुन्छ सोधौँ त एकचोटि, पाँचौँमा हजुर उहाँलाई सोधौँ त, यदि उहाँ यात्रामा हुनुहुन्छ, मानिलिउँ त्यो ठाउँमा जानै पर्नेछ, कसको नाम अरे तिम्रो? कविराज। हुन्छ, हाम्रो कविराज हुनुहुन्छ नेपालबाट, पास्टर कविराज हुनुहुन्छ, उहाँलाई म आफ्नो माइकलाई अनम्युट गर्नको निम्ति।
लाइन गयो भनेर मेसेज आइरहेछ उहाँको।
ए हजुर हजुर, लाइन छैन अरे। उहाँदेखि मुनि को हुनुहुन्छ? हाम्रो वर्तमान दाजु हुनुहुँदछ, उहाँलाई म सोध्नु मन पर्यो, तपाईँ रेगुलर जाने काममा रोड क्लोज भएर लेखेको छ, हजुर के गर्नुहुन्छ?
हजुर, रोड क्लोज देख्यो भने अर्को बाटो पक्रिनु पर्ने हुन्छ।
हो हजुर, हुन्छ, धन्यवाद छ। मलाई लाग्छ हजुर कोही पनि हुनुहुन्न घरमा आएर सुत्ने अथवा घरमा आएर आज रोड क्लोज भएछ भनेर बस्ने। सिमिलरली हामीले पनि यसलाई कसरी लिन सक्छौँ भने हाम्रो जीवनमा यदि तपाईँको जीवन जिआईमा यो बाटोबाट काम भइरहेको छैन भने, यो जिआईबाट काम भइरहेको छैन भने हामीले घर गएर सुत्ने अथवा सुसाइड जस्ता कुराहरू, डिप्रेसन जस्ता कुराहरू उत्पन्न गराउन परमेश्वरले हाम्रो यो शरीरलाई, यो दिमागलाई चाहिँ नि अनेक किसिमको बिमारहरू बोक्नको निम्ति बनाउनु भएको होइन, सृष्टि गर्नुभएको होइन। यदि यो प्रकारले काम भइरहेको छैन भने, यो जीवनबाट काम भइरहेको छैन भने अर्को जिआईबाट, अर्को जीवन जिआईबाट चाहिँ काम गर्नको निम्ति चाहिँ परमेश्वरले हामीलाई त्यो क्यापासिटीमा, त्यो क्यापेबिलिटीमा बनाउनु भएको छ। आमेन, हालेलुया। यदि रोड क्लोज यो जीवन जुन तपाईँले जिरहनु भएको छ, तपाईँ फ्रस्ट्रेट हुनुहुन्छ, धेरै तपाईँलाई गाह्रो भइरहेको छ जीवन जिउनको निम्ति, कठिनाइ भइरहेको छ, रोड क्लोज छ तपाईँकोमा भने ए निराश भएर बस्ने होइन, तर तपाईँ चाहिँ के गर्नुहुन्छ, अर्को बाटो चाहिँ चुज गरेर अर्को जीवन जिउने तरिका चाहिँ तपाईँ खोजेर चाहिँ के गर्नुहुन्छ, हिँड्नुहुन्छ, अगाडि बढ्नुहुन्छ।
हामी रोक्ने छैनौँ, रोक्नेवालामा हामी पर्दैनौँ है, रोक्नेवाला हामी पटक्कै छैनौँ। जसरी रोड क्लोज हुँदाखेरि हामी घर गएर बस्दैनौँ, हाम्रो जीवन पनि एउटा डिमेन्सनबाट अथवा एउटा ढाँचाबाट बन्द भएको हामीलाई नजर आउँछ भने अर्को नजरबाट हामी हेर्ने कोसिस गर्नेछौँ। हुन्छ, आउनुहोस् हामी अर्को स्लाइडमा जानेछौँ। अर्को स्लाइडमा हजुर, अब तपाईँको माझमा म विशेष गरी यो सिस्टम, इकोलोजिकल सिस्टम थ्योरीको बारेमा एउटा थ्योरीलाई उठाएर तपाईँको माझमा बोल्न गइरहेको छु। अनि यो चाहिँ युरी ब्रोफेनब्रेनर भन्ने व्यक्तिले चाहिँ लाई न्युयोर्ककै बासिन्दा उहाँ पनि, अनि उहाँले चाहिँ योलाई निकाल्नु भएको। अनि यो आई भन्ने विषय मलाई साह्रै मनपर्छ है। आई भन्ने मतलब अथवा म भन्ने विषय चाहिँ यो विषयलाई चाहिँ कसरी चाहिँ हामी यसलाई सही प्रकारले यसलाई हेल्दी I बनाउन सक्छौँ भन्ने विषयमा तपाईँको माझमा म खुलासा गर्न यहाँनिर कोसिस गरिरहेको छु। अनि यहाँनिर यो इकोलोजिकल सिस्टम थ्योरीले चाहिँ पाँचवटा भागलाई चाहिँ विभाजन गरिएको, पाँचवटा भागमा चाहिँ मानिसहरूको जीवन जब जिउँछन् मान्छेहरूले त्यो कुराहरूलाई चाहिँ पाँचवटा ढाँचाले अथवा पाँचवटा कुराहरूले चाहिँ असर पार्ने गरेको हामी पाउँदछौँ होइन। अनि यो पाँचवटा विषयहरू चाहिँ यहाँनिर हामी पाउँदछौँ। माइक्रो सिस्टम भयो, अनि मेसो सिस्टम, एक्सो सिस्टम, अनि म्याक्रो सिस्टम छ, अनि अर्को चाहिँ फेरि क्रोनो सिस्टम भन्छ। यो पाँचवटा भागलाई हामी विभिन्न प्रकारको ठाउँमा विभाजित गरेर हामी हेर्नेछौँ होइन। तर अहिलेको लागि भने चाहिँ हामी मात्र यो माइक्रो सिस्टम, त्यो जुन सुरुमा तपाईँ देख्नुहुन्छ भित्रबाट हेर्नुभयो भने तपाईँले सेन्टरमा इन्डिभिजुअल देख्नुभएको छ, अनि त्यहाँदेखि माथि हेर्नुभयो भने माइक्रो सिस्टम भन्छ, अनि त्यहाँदेखि त्यो मेसो सिस्टमलाई हामी अर्को पालि हेर्नेछौँ, तर एक्सो सिस्टमलाई हामी आजै हेर्नेछौँ है। माइक्रो सिस्टम र एक्सो सिस्टमलाई चाहिँ आज हामी हेर्ने गइरहेको छौँ। अनि यो थ्योरीले चाहिँ हामीलाई कसरी बाइबलको आधारितमा हामीलाई जिउनको निम्ति सहज बनाउँछ भन्ने, बेटर बिङ अथवा बेटर थिङ्किङ हामीलाई कसरी ल्याउँछ भन्ने विषयमा हामी हेर्न गइरहेको छौँ। हुन्छ, अर्को स्लाइडमा हामी हेर्न गइरहेको छौँ। अझै अर्को स्लाइड। हजुर, म तपाईँको माझमा अब समय आएको छ कि तपाईँहरूलाई म विभाजित गर्नेछु ग्रुपमा। हामी कतिजना छौँ पार्टिसिपेन्ट हेर्नु तिमीमा? हजुर, हामी 18 जना रहेछौँ। अनि 18 जनालाई म चारवटा पाँचवटा भागमा विभाजित गर्नेछु। अब एकछिन पाउनुहोस् ल, म यहाँ आएर ब्रेकआउट। हुन्छ, म हजुरलाई यहाँनिर डिभाइड गर्न गइरहेको छु है ग्रुपमा, अनि ऱ्यान्डमली म डिभाइड गर्नेछु। हाम्रो पास्टर विजय लाइनमा हुनुहुन्छ?
अँ, म लाइनमा छु त।
हजुरको नाम के छ भन्नुहोस् त?
के छ यहाँ हाम्रोमा? आइप्याड एकछिन ल, म हेरिहाल्छु।
हजुरलाई म यो ब्रेकआउटको लागि नि को होस्ट बनाउनु पऱ्यो, गर्न सक्नुहुन्छ अहिले?
अँ, म सक्छु।
हजुर, म हजुरलाई यहाँ के को होस्ट बनाउँछु, आइप्याड भन्नुभयो नि?
अँ, आइप्याड म फोनमा छु कि म ल्यापटपमा बस्छु नि ल।
ए हुन्छ हुन्छ हुन्छ। उहाँले हाम्रो ग्रुपलाई 5वटा भाग बनाउनु हुनेछ। अनि हामी के गर्नेछौँ भने तिम्रो त्यो स्क्रिन सेयर गर्नु त एकताल फेरि। भयो। हजुर, उहाँले त्यो विषयमा काम गर्दै गर्नुहुँदाखेरि हामी यहाँ तपाईँको माझमा म एक्सप्लेन गर्नेछु हामी के गर्नेछौँ भनेर है। म 5वटा ग्रुपमा तपाईँहरूलाई हाल्न गइरहेको छु। मलाई लाग्छ तपाईँहरू 3जना 4जना एउटा ग्रुपमा हुनुहुनेछ, अनि कतिवटा घरमा तपाईँहरू 2-3जना नै बस्नुभएको होला। तपाईँहरू ग्रुपमा चाहिँ म तपाईँलाई केस स्टडिजहरू दिनेछु अथवा विभिन्न एउटा घटना दिनेछु। अनि तपाईँहरूलाई म के सोध्नेछु भने यदि यो क्रममा चाहिँ यो भएको भए के हुन्थ्यो होला भनेर है।
अझै म खुलासा गर्नेछु तपाईँको माझमा। यहाँ तपाईँले यो स्लाइडमा हेर्नुभयो भने देखिरहनु भएको छ नि, यो माइक्रो सिस्टम अथवा यो जुन सुरुको सिस्टमको बारेमा बताउनु पर्दाखेरि है, माइक्रो सिस्टम भनेको चाहिँ यसले चाहिँ डिरेक्टली मान्छेको जीवनमा इम्प्याक्ट पार्ने थोकहरू अथवा चिजहरू। मानिलिउँ तपाईँलाई केही समस्या भएको छ, तपाईँ सुरुमा को भएकोमा जानुहुन्छ अथवा कुन ठाउँमा पुग्नुहुन्छ तपाईँको सहायताको निम्ति, त्यो एउटा इक्जाम्पलको रूपमा लिन सक्छौँ है हामी। जस्तै माइक्रो सिस्टमले चाहिँ के बताउँछ भने इमिडिएट निड्सको लागि हामीलाई जुन जुन कुरा सदुपयोग हुन्छ त्यो कुराहरूलाई चाहिँ माइक्रो सिस्टमले डिल गर्दछ। जस्तै पहिलो इक्जाम्पलको रूपमा लिनु पर्दाखेरि फ्यामिली होइन, तपाईँको आफ्नो परिवार हुनुहुन्छ, माइक्रो सिस्टमले चाहिँ परिवारसँग डिल गर्दछ। अनि भनिलिउँ चर्च होइन, केही पऱ्यो भने तपाईँ चर्चमा पनि पुग्नुहुन्छ, चर्चको कुरा भयो, तपाईँको पियर साथीभाइ साथीसँगैको कुरा भयो, अनि साथीसँगैको कुरा भयो, अनि छरछिमेकीहरू हुनुहुन्छ होइन। यी कुराहरूले चाहिँ मान्छेको जीवनमा ठुलो इम्प्याक्ट पार्दछ। मानिलिउँ तपाईँ अब केही किसिमको प्रश्नमा हुनुहुन्छ अनि त्यो प्रश्नको गलत उत्तर भेट्नुभयो भने अथवा तपाईँको साथीले जानी जानी तपाईँलाई गलत किसिमको एडभाइसहरू दिन थाल्यो भने त्यो त्यस्तै नै भएर जान थाल्छ, नकारात्मक प्रकारले नै त्यो जीवन अन्त्यमा गएर टुङ्गिन पुग्छ है। यस कारणले गर्दाखेरि यो सुरुमा इम्प्याक्ट हुने विषयहरूमध्ये चाहिँ यहाँनिर माइक्रो सिस्टममा चाहिँ के के पर्दछ भने परिवारका कुराहरू भए होइन, अनि त्यहाँदेखि चर्च भयो, फ्यामिली भयो, अनि हामी कस्तो स्कुलमा नानीलाई हालिरहेको छौँ त्यो स्कुलको कुराहरू भयो, अनि यस्ता कुराहरूले चाहिँ हामीलाई असर पार्दछ। अनि मैले यहाँनिर सानो केस स्टडिजहरू भेला पारेर ल्याएको छु, 5वटा केस स्टडिजहरू है, 5वटा केस स्टडी। यो चाहिँ एउटा ट्विन स्टडिज भनेर मैले नाम दिएको छु, ट्विन स्टडिज अथवा जो मान्लिउँ एउटा प्यारेन्ट्सले जोम्ला नानीहरू जन्मायो भयो के चाहिँ ए हजुर, यहाँ मेकअप होस्ट मात्रै रहेछ कि, तर हामी यो अहिले गर्ने छ। तर अहिले यो बुझाउने क्रममा चाहिँ यो 5वटा तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, 5वटा केस स्टडिजहरू है। ट्विन स्टडी अथवा जोम्ला, मान्लिउँ कुनै एउटा प्यारेन्ट्सले एउटा कपलले चाहिँ जोम्ला छोराछोरी जन्मायो, अनि त्यो जोम्ला छोराछोरीलाई अनि यो प्रकारले रेज गर्यो भने भनेर यहाँनिर मैले बताउँछु। जस्तै पहिलोमा तपाईँले केस स्टडीमा हेर्नुभयो भने बेग्लै बेग्लै कल्चरमा एउटै प्यारेन्ट्सबाट जन्मेको नानीलाई बेग्लै बेग्लै कल्चरमा छुट्याएर राखिदियो भने, मानिलिउँ जन्मेको 10 महिनामा एउटालाई नेपालमा अनि एउटालाई युएसएमा राखिदियौँ भने पछाडि गएर तपाईँले 3टा पोइन्ट बताउनु पर्ने छ ग्रुपमा डिस्कस गरेर कि कस्तो कस्तो कुराहरू हुनसक्छ। 3टा कुरा है, जो अमेरिकामा छ अनि जो नेपालमा छ कस्तो कस्तो कुराहरू देखा पर्न सक्छ। अनि फेरि दोस्रो ग्रुपको हाम्रो पार्टिसिपेन्टहरूलाई अर्को प्रश्न के हुन्छ भने उहाँ एक एकवटा प्रश्नहरू डिल गर्नुपर्ने छ तपाईँहरूले। अनि अर्को ग्रुपलाई चाहिँ के हुन्छ भने एउटै जम्ल्या अथवा एउटै पेरेन्ट्सबाट जन्मेको नानीहरूलाई विभिन्न प्रकारका कन्डिसनको अथवा इकोनोमिक सोसियो इकोनोमिक स्ट्याटस अथवा एउटालाई धनाढ्य परिवारमा अनि अर्कोलाई गरिब परिवारमा हुर्कायो भने कस्तो कस्तो कन्सिक्वेन्सेसहरू अथवा नतिजाहरू देखा पर्छन् त्यो बारेमा। अनि फेरि तेस्रोमा चाहिँ ट्विन नानीहरू जसलाई चाहिँ एउटा सिङ्गल मदरले हुर्काउँछ अनि अर्को फेरि अर्को नानीलाई चाहिँ त्यहीसँग जन्मेको अर्को नानीलाई चाहिँ फेरि कपालले अथवा स्ट्रेट कपाल दुईजना बुढाबुढीले हुर्काउँछन् भने कस्तो कस्तो प्रतिक्रियाहरू त्यहाँनिर अथवा कस्तो कस्तो नतिजाहरू देखा पर्छन् त्यो भयो। अनि चौथोमा चाहिँ यहाँ के छ भने एउटा प्यारेन्ट्सबाट जन्मेको नानीहरू एउटा नानीलाई चाहिँ मतवाला खालको परिवारको अभिभावकहरूले हुर्काउँछन् भने अर्को चाहिँ एजुकेटेड फ्यामिलीले हुर्काउँछ भने कस्तो कस्तो नतिजाहरू देखा पर्छन्। अनि पाँचौँमा चाहिँ जोम्ले नानी जन्मेको एउटा चाहिँ गे कपालले अथवा हिजडा कपालले भनौँ न हुर्काउँछ अनि अर्को चाहिँ स्ट्रेट कपालले हुर्काउँछ भने कस्तो कस्तो नतिजाहरू देखा पर्छन्। अनि यसलाई हामी भित्री रूपमा हामी हेर्न गइरहेको छौँ है। हामी यहाँनिर ब्रेकआउट रूपमा हामी जानेछौँ। अब हाम्रो पास्टर विजय लगइन हुनुभयो। हजुर मैले त्यो भेटिरहेको छुइनँ कि यहाँनिर, त्यही भएर नि ब्रेकआउट।
सायदै उहाँहरूले त्यो सेटिङ गर्दाखेरि ब्रेकआउटमा हाल्नुभएको रहेनछ है। ठिकै छ, हामी यो केस स्टडीहरू गर्नको निम्ति त्यो ब्रेकआउटको लागि सेटिङमा गएर मिलाउनु पर्ने हुन्छ जुमको, अनि त्यसमा ब्रेकआउटको लागि अप्सन त्यहाँनिर राखिएको रहेनछ। तर मानिलिउँ यो केस स्टडीहरूलाई हामीले ग्रुपमा स्टडी गऱ्यौँ भने, तिम्रो त्यो स्क्रिन सेयर गर्नु त, हामीले यहाँनिर डिस्कस गरौँ न है, सानो रूपमा हामी डिस्कस गर्न सक्छौँ यहाँनिर कि एउटा जोम्ले जन्मेको नानी, पहिले हामी प्रश्नमा त्यहाँ हेरौँ, जोम्ले जन्मेको नानी छ अनि एउटा नानीलाई चाहिँ युएसमा ल्याइयो हुर्काउनको निम्ति, अर्कोलाई चाहिँ नेपालमा छोडियो भने अबको 18 वर्षमा अथवा 18 वर्षको जब त्यो नानीहरू हुन्छन्, त्यो नानीलाई हेर्नुभयो भने के के फरक पाउनुहुन्छ? तपाईँहरूले आफ्नो माइकलाई अनम्युट गरिकन बोल्न सक्नुहुन्छ है। म दुईजनासम्मलाई मौका दिनु मन पर्यो। ग्रुपमा तपाईँहरूले गर्न नपाए पनि यहाँ इन्डिभिजुअल तपाईँहरूले भन्न सक्नुहुन्छ कि कोही हुनुहुन्छ तपाईँहरूले भन्न सक्नुहुन्छ यहाँनिर अनम्युट गरेर। मानिलिउँ एउटा नानी युएसमा छ अनि अर्को नानी चाहिँ नेपालमा, कस्तो कस्तो किसिमको दुईवटा बेग्लै कल्चरमा त्यो नानी हुर्क्यो होइन, बेग्लै बेग्लै नानीहरू एउटै जेनेटिक अथवा ब्लड एउटै भए तापनि बेग्लै बेग्लै सोसियो इकोनोमिक स्ट्याटसमा अथवा बेग्लै बेग्लै सोसलमा चाहिँ उनीहरू हुर्किरहेको छन्, कस्तो कस्तो नतिजाहरू देखा पर्न सक्छन्?
म बोलेँ ल।
हजुर,
यहाँ चाहिँ एकदमै राम्रो क्वेसन छ। अनि एउटै प्यारेन्ट्सकोबाट, एउटै अभिभावककोबाट जन्मिएको जम्लिया नानी एउटा चाहिँ नेपालको इन्भाइरोमेन्टमा, एउटा चाहिँ अमेरिकाको कल्चरमा हुर्काँदाखेरि अब आकाश पतालकै फरक पर्छ। किनभने एउटा एक त अब जस्तै अब हाम्रो नेपालीमा धेरैभन्दा धेरै कल्चरहरू छन्, हुन त अमेरिकामा पनि अमेरिकन्सहरू पनि धेरै कल्चरहरू मान्छन्। अनि अलिकति लिभिङ स्ट्यान्डर्ड नम्बर वानमा र लिभिङ स्ट्यान्डर्डमा फरक पर्छ। किनभने अब यहाँको नानीहरू नेपालमा जिउन सक्दैनन् र नेपालको नानीहरू पनि यहाँ आएर उनीहरूलाई निकै गाह्रै हुन्छ है। अनि नम्बर वानमा चाहिँ लिभिङ स्ट्यान्डर्डमा फरक पर्छ। नम्बर दुईमा भन्ने हो भने चाहिँ अलिकति अब कस्तो हुन्छ भने के भन्ने, एउटा सोसियली नानीहरू यहाँ अमेरिकाको नानीहरू अब एजुकेटेड भनौँ न, अलिकति उनीहरूले हाई एजुकेसनहरू पाउने, विभिन्न टेक्नोलोजीहरूसँग एजुकेसनहरू पाउने हुन्छन् भने अरूतिर त्यति नहुन सक्छ। अनि अब तेस्रोमा चाहिँ जस्तै एउटा ह्युमन राइट्स, यहाँको नानीहरूले धेरै कुराहरू बुझेका हुन्छन् है, धेरैभन्दा धेरै डिपमा बुझेका हुन्छन् भने अब म पनि एउटा नेपालमा मैले पढाएको र शिक्षक भएको कारणले गर्दा अनि यहाँ चाहिँ धेरै ट्रान्सपरेन्सी र धेरै डिपमा गइन्छ भने त्यहाँको नानीहरूले त्यति धेरै डिपमा नगएको हुन सक्छन्। यति यति नै होला आजलाई मेरोबाट।
हजुर, हुन्छ, धन्यवाद छ हाम्रो आदरणीय पास्टर वीरेनलाई, उहाँलाई धेरै धेरै धन्यवाद छ। यो सम्पूर्ण केस स्टडिजहरू हामी यहाँनिर गर्न सक्दैनौँ होला, एउटै ग्रुपमा बसेर गऱ्यौँ भने, विभिन्न ग्रुपमा भएको भए चाहिँ एउटै टाइममा सकिन्थ्यो। तर तपाईँको माझमा मैले बुझाउनु खोजेको कुरा यति मात्रै हो, उहाँले जस्तो कुराहरू त्यहाँ बताउनु भयो, हामी ग्याप भेट्न सक्छौँ, त्यहाँनिर बिचमा चाहिँ एउटा अन्तर पाउँछौँ है। एउटै बाबुआमाबाट जन्मेको नानी छ तर बेग्लै बेग्लै कल्चरमा हुर्केको हो भने बेग्लै बेग्लै किसिमको उनीहरूको अपब्रिङ्गिङ हुन्छ होइन, त्यो कुरा धेरै ठुलो फरक पार्दछ। अनि एउटालाई गरिब परिवारमा, एउटालाई धनाढ्य परिवारमा हुर्कायौँ भने बेग्लै बेग्लै हामी त्यहाँनिर असर देख्न सक्छौँ होइन, त्यसलाई इन्फ्लुएन्स असर हामी देख्न सक्छौँ। अब मानिलिउँ तेस्रोमा एउटा चाहिँ एउटा सिङ्गल मदरले हुर्काइरहेको छ, अर्को चाहिँ कपालले हुर्काइरहेको छ, कति धेरै ठुलो फरक त्यहाँनिर हामी देख्न सक्छौँ होइन, विभिन्न प्रकारका हामी त्यहाँनिर ग्यापहरू भेट्न सक्छौँ। अनि फेरि अर्को चाहिँ एउटा अल्कोहोलिक पेरेन्ट्सले अनि अर्को चाहिँ फेरि एजुकेटेड पेरेन्ट्सले हुर्काइरहेको छ भने त्यहाँ पनि हामी फरक भेट्न सक्छौँ। अनि लास्टमा चाहिँ एकदमै ठुलो विषय हो यो, गे कपालले हुर्काइरहेको छ एउटा नानीलाई चाहिँ, अनि अर्को नानीलाई चाहिँ स्ट्रेट कपालले हुर्काइरहेको छ भने त्यहाँनिर अन्तर धेरै ठुलो हामी अन्तर भेट्न सक्छौँ है। तपाईँको माझमा आज मैले बताउन खोजेको कुरा के भने, बुझाउन खोजेको कुरा के भने, हामी कुन परिवारमा अथवा कुन फ्याक्टर्समा, बायोलोजिकल फ्याक्टर्समा जन्म्यौँ, कुन अवस्थामा हाम्रो जेनेटिक के छ, त्यो कुराले मात्रै असर पार्ने होइन। तर तपाईँ मेरो अपब्रिङ्गिङ जुन सोसलमा बसिरहेको छौँ हामी, त्यो सोसल लिभिङ चाहिँ कस्तो छ तपाईँ मेरो, त्यसलाई हामीले कतिको बेटर बनाउने कोसिस गरेको छौँ, त्यसलाई तपाईँको जीवनले कतिको बुझेको छ, त्यो कुराहरूलाई पनि फरक पार्दछ। अनि त्यो मात्रै नभएर फेरि अन्तिममा इन्भाइरोमेन्ट होइन, इन्भाइरोमेन्टले कति ठुलो असर पार्यो अहिले भर्खर हेर्नुहोस् न, कोरोना भाइरसले, कोभिड-19ले असर नहुने कोही हुनुहुन्छ? कोभिड-19ले इकोनोमिकदेखि लिएर पोलिटिकल कुराहरूदेखि लिएर अनेकौँ कुराहरूलाई असर पारेको छ, एजुकेसनल सिस्टमलाई भताभुङ्ग बनाइदिएको छ होइन, इत्यादि कुराहरूलाई यहाँनिर ध्वस्त बनाइदिएको छ। यी तिनवटा कुराहरू चाहिँ सँगसँगै कुद्छन् हाम्रो जीवनहरूलाई असर पार्नको निम्ति चाहिँ होइन, असर पार्नको निम्ति चाहिँ विभिन्न यो तिनवटा कुराहरू चाहिँ विभिन्न क्षेत्रबाट चाहिँ हामीलाई चाहिँ उलट पुलट बनाउँदछ, ग्यापहरू उत्पन्न हुँदछ है। अनि यस कारणले गर्दाखेरि हामी बेटर बिङ चाहिँ अवश्य बनिन सक्छौँ यदि हाम्रो बेटर सोचाइहरू अथवा बेटर सोसल लिभिङहरू भयो भने। कतिचोटि हाम्रो जन्महरू गरिब परिवारमा हुन्छ, तर यसको मतलब यो होइन कि तपाईँ गरिबै भएर मर्नुहुन्छ। अवश्य पनि तपाईँ धनाढ्य परिवारमा अथवा आफ्नो परिवारलाई धनी बनाएर मर्न सक्नुहुन्छ यदि तपाईँले चाहिँ आफ्नो त्यो सोसल लिभिङ अथवा तपाईँको जिआईलाई ठिकसँगले लगानी गर्नुभयो भने, इन्भेस्ट गर्नुभयो भने होइन। अनि यसै गरी मानिलिउँ अब तपाईँ एउटा अल्कोहोलिक फ्यामिलीमा तपाईँको जन्म भएको छ अरे होइन, तपाईँ अल्कोहोलिकै भएर मर्नुपर्छ भने होइन। विभिन्न प्रकारका हाम्रो यो जेनेटिकलाई हामी चाहिँ उलट पुलट गराउन सक्छौँ होइन। परमेश्वरले सृजन भएको चाहिँ हामीलाई अहिले पनि मैले भनिरहेको थिएँ, विभिन्न प्रकारका भाइरसहरू हाम्रो शरीरमा बोकेर हिँड्नको निम्ति बनाउनु भएको होइन हाम्रो शरीरलाई। हाम्रो यो स्वच्छ दिमागलाई चाहिँ विभिन्न प्रकार यो न्युरोन्सहरूमा चाहिँ विभिन्न प्रकारका गलत इन्फर्मेसनहरू कुदाउनको निम्ति अथवा विभिन्न यो नराम्रो बिमारहरू उत्पन्न गर्नको निम्ति चाहिँ यो न्युरोन्सहरू तयार गर्नुभएको होइन, तर तपाईँ र मलाई बेटर बिङ बनाउनको निम्ति चाहिँ उहाँले हामीलाई तयार गर्नुभएको छ। हामी अर्को स्लाइडमा हामीले त्यहाँ हेऱ्यौँ भने बाइबलबाट हामी एउटा इक्जाम्पल हेर्न सक्छौँ कि कस्तो ठुलो यहाँनिर हामी देख्न सक्छौँ, अन्तर देख्न सक्छौँ। जब मानिसहरू दुईटा विभिन्न त्यहाँनिर स्क्रिन सेयर भइरहेछ नि होइन, त्यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ दुईटा व्यक्ति जो चाहिँ आब्रामको सन्तान हुन्, एउटा भयो इसाक अनि अर्को चाहिँ इस्माइल। त्यहाँनिर इन्फ्लुएन्सियल फ्याक्टर हेर्नुहोस् न, बायोलोजिकल, अर्को स्लाइडमा जाउँ तिमीन। त्यहाँनिर तपाईँले हेर्नुभयो भने उनीहरूको रगत एउटै हो, बाबा आब्रामबाट जन्म भएको हो। तर त्यहाँनिर तपाईँले इस्माइलमा हेर्नुभयो भने उनीहरूको एउटै रगत भए तापनि त्यहाँनिर इस्माइलमा हेर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ उसलाई मात्र वान टाइम ब्लेसिङ मिलेको थियो। आब्रामले जब ऊ बिदा हुँदै थियो तब मात्रै उसलाई ब्लेसिङ दिएको हामी पाउँदछौँ। अनि उसको अपब्रिङ्गिङ चाहिँ नेगेटिभ प्रकारले भएको थियो, उसको प्यारेन्टिङ स्टाइलहरू चाहिँ त्यहाँनिर नेगेटिभ प्रकारको भएको थियो। अनि त्यहाँ यसरी नै तपाईँले त्यहाँ दोस्रो ठाउँमा हेर्नुभयो भने इसाकको अपब्रिङ्गिङलाई हेर्नुभयो भने त्यहाँनिर कन्टिन्यू ब्लेसिङ हामी देख्न सक्छौँ होइन। अनि उसको चाहिँ गुड सोसल बिङ थियो होइन, जसको कारणले गर्दाखेरि उसको नतिजा रिसोर्सेसहरू एकदमै भरिभरो भएको रिसोर्सेसहरू थियो। अनि मेन कुरा त के थियो भने गडली पर्पस थियो। आमेन, हालेलुया। इसाक चाहिँ गडली पर्पसमा बनिएको थियो भने अनि इस्माइल चाहिँ फेरि ह्युमन पर्पसमा बनिएको थियो। होला उनीहरूको ब्लड सेम थियो होला, वेल्थ पनि मान्यो आब्रामले हेरेको थियो होला, धेरै धनहरू दिएर उसलाई बिदा गरेको थियो होला, तर पनि हेर्नुहोस् न कति अन्तर छ। तपाईँ र मेरो घर परिवारमा कतिको कन्टिन्यू ब्लेसिङ्सहरू भइरहेको छ, तपाईँ मेरो बेटर बनिने क्रमहरूमा कतिको बेटर आफूलाई बनिरहेको छौँ, ब्लेसिङ्सहरू कतिको छ होइन। अनि हाम्रो सोसल बिङहरूमा हामी कतिको सोसलाइज भइरहेको छौँ, हामी हाम्रो सोसललाई हामीले कतिको हेल्दी राखिरहेको छौँ होइन। हाम्रो पर्पसहरू चाहिँ गडली पर्पस भएको छ कि छैन, यो कुराहरूलाई हामीले ध्यानमा दिनुपर्दछ होइन। फेरि यो नाम आइआईबाट उठेको छ, नाम मात्रै भएर फेरि काम छैन है। नाम चाहिँ राम छ तर भगवान्को गुण चाहिँ एउटै छैन। कति अचम्मको कुरा छ होइन। जेर्माया मात्रै नाम भएर हुँदैन, जेर्माया जस्तो अगमवक्ता बनिन आवश्यकता छ, अगमबाणी बोल्ने चाहिँ हुनु चाहिँ आवश्यकता छ। अगमबाणीको ए पनि छैन होइन, अगमबाणीको अ धरी छैन, जर्माया नाम भएर मात्रै हुँदैन। यस कारणले गर्दाखेरि हाम्रो नाममा मात्रै होइन, नाम मात्रै छोराछोरी नाम मात्रै दिएर नछोड्नुहोस्, तर कन्टिन्यू ब्लेसिङ दिनुभएको होस्। परिवार दुई तिनजना परिवार के दुई तिनजना मान्छे भेला हुनुलाई मात्रै परिवार भन्दैन, एउटा छाना मुनि बस्न मात्रै परिवार भन्दैन। तपाईँको रिलेसनसिपलाई जब फिक्स गर्नुहुन्छ नि अथवा ब्लेसिङ ल्याउनुहुन्छ नि त्यसमा, तब तपाईँ मेरो यो बेटर बिङ चाहिँ हुँदै जान्छ। परमेश्वरले खोज्नु भएको परिवार चाहिँ हामी बनिँदै जान्छौँ होइन। हामी अर्कोमा त्यहाँ हामीले हेऱ्यौँ भने अर्को हेरौँ त, अर्को स्लाइडमा त्यहाँनिर हामीले हेर्यौँ एक्सो सिस्टमको बारेमा अघि मैले बताउनु खोजिरहेँ तपाईँको माझमा यो दोस्रो भागमा होइन। एक्सो अर्को सिस्टम चाहिँ एक्सो सिस्टम हो। यो चाहिँ भयो सोसल सेटिङ कस्तो कुरामा भन्दा चाहिँ जब तपाईँ र मेरो वर्कबाट अथवा कामबाट अथवा जुन जुन कुरामा हामी आउटर वर्ल्डमा इन्भल्भ छौँ त्यो कुराहरूबाट कतिको घरमा हामीले ब्लेसिङ्स ल्याइरहेको छौँ कि श्राप ल्याइरहेको छौँ, यो कुरा ठुलो फरक पार्दछ। तपाईँको वर्क लोड घरमा ल्याउनु भयो भने परिवारमा कति ठुलो चिन्ताहरू उत्पन्न हुँदछ, कति धेरै ठुलो त्यहाँनिर नकारात्मक कुराहरू उत्पन्न हुँदछ, होइन? साह्रो पर्दछ। मान्ने तपाईँ कुनै ट्राभल गरेर कुनै ठाउँमा पुग्नु भएको छ अनि आउनुहुन्छ घरमा, त्यो ट्राभल गरेर कतिवटा इन्फर्मेसनहरू कलेक्ट गर्नुभएको छ र कुन कुन कुराहरू तपाईँ फिल्टर गरेर घरमा छोड्न चाहनुहुन्छ, त्यो कुराले पनि धेरै ठुलो फरक पर्दछ। कस्तो कस्तो इनपुट्सहरू हामी ल्याइरहेको छौँ, होइन? यो चाहिँ विशेष गरी हामी आफूले आफूलाई तयारी गर्ने विषय हो। जस्तै कस्तो कुरा भन्दाखेरि कुन कुरालाई एभोइड गर्ने अनि कुन कुरालाई एडोप्ट गर्ने, होइन? कुन कुरालाई अपनाउने अनि कुन कुरालाई छोडिदिने विषयको कुरा हो यो। तपाईँको परिवारमा एकजना व्यक्तिलाई पनि मात्रै पनि कुनै बाहिरको कुराले चिन्तामा पारेको छ भने, मानिलिउँ कुनै व्यक्तिको, तपाईँको परिवारमा कुनै व्यक्तिको केही कुरा काममा घटना घट्यो अरे, त्यो घटनाले तपाईँको परिवारमा नै असर पार्दछ। यस कारणले गर्दाखेरि चाहिँ तपाईँ म काम कुन ठाउँमा गरिरहेको छौँ, त्यो काम गरेको ठाउँले चाहिँ हाम्रो परिवारमा असर पार्दछ। इकोनोमिकली मात्रै असर नपारेर मेन्टलमा पनि असर पार्दछ, हाम्रो सोच जिआईमा पनि असर पार्दछ, होइन? वेलबिङमा चाहिँ धेरै ठुलो असर पार्दछ। यस कारणले गर्दाखेरि तपाईँ मैले ध्यान दिनुपर्दछ, यो एक्सो सिस्टमले भनेअनुसार, यो थ्योरीले भनेअनुसार कि कुन कुरालाई तपाईँ र म घरमा ल्याउन चाहन्छौँ, एडप्ट गर्न चाहन्छौँ अथवा छोडिदिन चाहन्छौँ, यो कुरालाई हामीले ध्यानमा दिनुपर्दछ, होइन? यानि आब्रामको जीवनीमा हामीले हेर्ने भने चाहिँ इसाक चाहिँ धेरै इन्फ्लुएन्स भएका थिए। आब्रामले गर्ने काम चाहिँ के थियो भन्दाखेरि कमान्ड सुन्थ्यो, उसले चाहिँ परमेश्वरको आवाजलाई सुन्थ्यो र त्यसलाई फलो गर्थे। त्यो कुराले गर्दाखेरि ऊ चाहिँ एउटा इतिहास कोरेर बालक बन्न पुगे। तर फेरि इस्माइललाई हामीले हेऱ्यौँ भने उसले पनि इतिहास त इतिहासैले कोरे, तर हटिङ खालको, होइन, हट पुरा अहिलेसम्म पनि त्यो कुराले हामीलाई हर्ट गर्दछ। हेर्नुहोस् न कति धेरै ठुलो इतिहासलाई बिगारेको छ। यो विभिन्न प्रकारका कुराहरूमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अदल बदल गर्न सक्छौँ। अघि मैले भने नि, रोड क्लोज छ भन्दैमा हामी आरामले बस्ने होइन, हामी फर्किने होइन, तर हामीले अर्को बाटो खोजेर भने त्यहाँ पुग्नु पर्दछ, हाम्रो डेस्टिनेसनमा पुग्नु पर्दछ। हामी त्यो डेस्टिनेसनमा तब पुग्छौँ जब तपाईँ र म यो कुराहरूलाई चाहिँ हामी ध्यानमा राख्दछौँ, यी कुराहरूलाई चाहिँ हामी ध्यानमा राख्दछौँ कि तपाईँ मेरो वेलबिङमा चाहिँ जब हामी इन्भेस्ट गर्न थाल्दछौँ तब तपाईँ र म चाहिँ धेरै राम्रो प्रकारको सोच्ने, धेरै राम्रो प्रकारका त्यो थिङ्किङ मात्रै नभएर फिल गर्ने अनि एक्ट गर्ने हामी बन्न पुग्दछौँ। अनि फेरि हामी अर्को हेरौँ, अर्को स्लाइडमा। अनि अर्को स्लाइडमा तपाईँले यहाँनिर हामीले आयुबको पुस्तकबाट हेर्न सक्छौँ। आयुबको जीवनीमा हामीले त्यहाँ हेर्ने भने हेर्नुहोस् न, उसको जीवनमा यो हामीले माइक्रो सिस्टम र एक्सो सिस्टमलाई मिसाएर हेर्ने भयो भने यहाँनिर आयुबको जीवनलाई हामी यहाँनिर मिलाउन सक्छौँ कि आयुबको जीवनमा विभिन्न प्रकारको अनवान्टेड कुराहरू भए। ऊ यति धेरै प्रभुमा योग्यको व्यक्ति थियो कि उसको निम्ति स्वर्गमा बहस भइरहेको थियो। कति अचम्मको कुरा होइन, स्वर्गमा बहस भइरहेको थियो। उसको अब्सट्याकल्सहरू आफ्नो श्रीमतीले, आफ्नै श्रीमतीले धरी उसलाई चाहिँ के गरेको, परमेश्वरलाई इन्कार भनेको, आफ्नो साथी भए तापनि साथीहरूले धरी के गरेको, मद्दत नगरेको। हेर्नुहोस् न उसको पियर्सहरू होइन, मद्दत नगरेको, उसले बेसिकली सम्पूर्ण कुराहरू लस्ट गरिसकेको थियो। तर पनि उसको फाउन्डेसन चाहिँ, उसको जिआई चाहिँ कहाँ छ र केमा छ भन्ने कुरा उसलाई राम्रोसँग थाहा थियो। यस कारणले गर्दा त उसको अडिट, उसले जुन ठाउँमा उसले बसिरह्यो, उसको फाउन्डेसनमा ऊ पोख्त भएर ऊ बसिरह्यो, त्यो कुराले चाहिँ उसलाई चाहिँ फेरि पनि के गरेछ, मल्टिप्लाई गर्नको निम्ति मद्दत पुगेको छ। हालेलुया। परमेश्वरले चाहिँ उसलाई चाहिँ फेरि उसको बेटर बिङ बनाउनु भएको छ, जिउनको निम्ति उसलाई सहज भएको छ। कतिचोटि हामीसँग साथीहरू नजिकमा भए तापनि त्यो साथीहरूको सपोर्ट हामीलाई मिल्दैन होइन। कतिचोटि हामीसँग लाग्छ हामीलाई कि यो चाहिँ मेरो नजिकको साथी हो अथवा यो चाहिँ मेरो नजिकको कुरा हो, तर त्यो कुराहरूले पनि कतिचोटि हामीलाई फेल खान सक्दछ। तर परमेश्वर मात्र एउटा यस्तो व्यक्ति हुनुहुन्छ अथवा यस्तो परमेश्वर मात्र एउटा यस्तो जुन पर्सन हुनुहुन्छ जसले चाहिँ तपाईँ र मेरो सम्पूर्ण कुराहरूमा चाहिँ मद्दत पुर्याउन सक्नुहुन्छ, अथवा उहाँले चाहिँ प्रत्येक तपाईँ मेरो अब्सट्याकल्सहरूमा चाहिँ उहाँले चाहिँ काम गर्न सक्नुहुँदछ होइन। जब मानिसको हाम्रो सोचहरू बन्द हुन्छ नि तब परमेश्वरलाई मजा आउँदछ, किनभने उहाँले आफ्नो पर्पसलाई त्यहाँ प्रयोग गर्न पाउनुहुँदछ। अर्को स्लाइडमा हामी हेर्नेछौँ। अर्को स्लाइडमा हेर्नेछौँ। हजुर, तपाईँले कतिले थाहा पाउनुभयो भएन, यहाँनिर कमला हेरिस भने एउटा तामिलनाडुको आमा अनि यहाँ युएसकै एउटा बाबाको कोखबाट जन्मेको एउटा छोरीले चाहिँ भर्खरै नोमिनेट भएको छ भाइस प्रेसिडेन्टमा।
लागि चाहिँ नोमिनेट भएको छ। यो इन्डियन एउटा होइन, एउटा महिला चाहिँ हिजो मात्रै अगस्त 12 13 भनेको के 11 भनेको हिजो मात्रै कुरा हो। यदि ऊ त्यहाँनिर इन्डियामा जन्मे, इन्डियामा बसेको भए अहिले भाइस प्रेसिडेन्ट हुन्थ्यो होला? हुँदैन थियो, होइन, हुँदैन थियो। भाइस प्रेसिडेन्टमा नोमिनेट हुने नै थिएन। तपाईँ र म पनि, तपाईँ र मैले चाहिँ गर्नुपर्ने चाहिँ कुरा चाहिँ के भने चाहिँ, अथवा बुझ्नुपर्ने कुरा चाहिँ के भने चाहिँ, तपाईँ र म कुन ठाउँमा जन्म्यौँ अथवा तपाईँ मेरो स्ट्याटस के छ भनेर मात्रै होइन। हामीले अर्को स्लाइडमा हेर्नु तिम्रो त्यहाँनिर अर्को जाउँ त। त्यहाँनिर हामीले गिदोनको पुस्तकबाट त्यहाँनिर न्यायकर्ताको समयमा त्यहाँ हामीले हेर्न सक्छौँ। न्यायकर्ताको समयमा है गिदोन चाहिँ एउटा के पिटेर भनेपछि त्यहाँनिर पिटेर चाहिँ बसिरहेको थिए, के अन्न पिटेर रुखमुनि बसिरहेको थिए। अनि परमेश्वरले चाहिँ उसलाई चाहिँ के गर्नुहुँदछ, बोलाउनु हुँदछ। उहाँको चाहिँ पर्पस चाहिँ गिदोनमा हाल्नु खोज्नु हुँदछ। तर गिदोनले त्यहाँनिर उसले चाहिँ अन्डर एस्टिमेट गरेको छ आफूलाई चाहिँ, आफ्नो पनलाई चाहिँ उसले चाहिँ अथवा आफ्नो जीवनलाई चाहिँ अन्डर एस्टिमेट गरेको छ। परमेश्वर चाहनुहुन्छ कि गिदोन तिमीले चाहिँ मेरो प्रजाहरूलाई, इजरायलीहरूलाई चाहिँ छुटकारा दिनको निम्ति मैले तिमीलाई छानेको छु भन्नुहुन्छ। तर उसले भन्दछ म सक्दिनँ, मेरो त घर नै बेग्लै हो भन्छ। अब यो कमला हेरिसले चाहिँ ए म त इन्डियन हो भनेर पोलिटिकल करियरमा नछिरेको भए के हुन्थ्यो होला? उसको नामै अहिले सुन्ने थिएनौँ हामी, होइन? तपाईँ र मैले पनि अब म त नेपाली हो अथवा म चाहिँ गरिब परिवारमा जन्मेको व्यक्ति हुँ अथवा मेरो बाबाआमा चाहिँ यस्तो छ उस्तो छ भन्ने कुराहरूमा हामीले ध्यान दियौँ भने चाहिँ कदापि पनि हामी पुग्नुपर्ने ठाउँमा हामी पुग्न सक्दैनौँ। त्यो ठाउँमा हामी कदापि पनि पुग्न सक्दैनौँ। गिदोनले के देखिरहेको थियो भने आफ्नो जीवनलाई विकनेस देखिरहेको थियो आफ्नो जीवनमा। तर परमेश्वरले हेर्ने नजर चाहिँ अर्कै थियो। परमेश्वरले चाहिँ विकनेसलाई चाहिँ स्ट्रेन्थ देखिरहनु भएको थियो। हालेलुया। गिदोनले चाहिँ एउटा लुजर सम्झिरहेको थियो आफूलाई, होइन? तर परमेश्वरले चाहिँ के सम्झिरहनु भएको थियो? परमेश्वरले चाहिँ भिक्टोरी देखिरहनु भएको थियो उसको जीवनमा, होइन? भिक्टोरी देखिरहनु भएको थियो। तपाईँ मेरो जीवनमा पनि हाम्रो अहिले जिउँदै गरेको जीवनले के सिकाउँछ भने हामीले ओ यस्तो छु होला उस्तो छु भनेर हामी सोची पठाउँछौँ होला, तर परमेश्वरले हेर्ने नजरिया चाहिँ बेग्लै छ। हालेलुया। परमेश्वरले देख्ने नजर चाहिँ अर्कै छ। तिमी अलिकति अगाडि जाउँ त, एउटा स्लाइड अगाडि। त्यहाँ तपाईँले एउटा क्युबको नक्सा देख्न सक्नुहुन्छ। त्यो रिङ रिङलाई चाहिँ तपाईँले आफू सम्झिन सक्नुहुन्छ। त्यो क्युबको चाहिँ छवटा भाग हुन्छ, होइन? तपाईँ र मैले कति जीवनमा चाहिँ कसरी हरेस खान सक्छौँ भने, सजिलै कसरी हरेस खान सक्छौँ, हाम्रो यो सोचले, साइकोलोजिकल फ्याक्टरले हामीलाई कसरी लडाउन पुग्छ भने चाहिँ तपाईँ म यो क्युबको एकपट्टि मात्रै हेरेर हामी चित्त बुझाउँछौँ। मतलब हाम्रो जीवनको एउटा पाटोलाई मात्रै देखेर ए मेरो जीवन यति नै रहेछ भने हामी चित्त बुझाइ पठाउँछौँ, होइन? अनि अर्को भागतिर यदि तपाईँले अर्को क्षेत्रलाई अथवा अर्को डिमेन्सनलाई तपाईँ हेर्न चाहनुहुन्छ भने तपाईँ घुमेर जानु पर्यो। एउटा घर मानिलिउँ, तपाईँले घर किन्न खोज्दै हुनुहुन्छ, त्यो घरको पछाडि के छ भने हेर्नको निम्ति पछाडि जानुपर्छ, अगाडि मात्रै हेरेर हुँदैन, होइन? पछाडिको भाग हेर्नको निम्ति पछाडि पुग्नु पर्यो। तपाईँको जीवनको अर्को पाटो हेर्नको निम्ति जसरी यो क्युबको अर्को भागमा कुन कुन कलर छ भनेर जान्नको निम्ति अर्को भागमा तपाईँ पुग्नुपर्छ, त्यसरी नै तपाईँ र म चाहिँ हाम्रो जीवनको अरू पाटाहरू देख्नको निम्ति चाहिँ दौडिनु पर्दछ। हालेलुया। हामी चाहिँ भौतारिनु, बेसिकली भौतारिनु पर्दछ है। हामी चाहिँ लड्नु पर्दछ हाम्रो जीवनसँग। एकपट्टि मात्रै हेरेर ए अब त मलाई त डिप्रेसन भयो, अब त म त सुसाइड गर्छु अथवा विभिन्न प्रकारका केमिकल इम्ब्यालेन्स दिमागमा भएको कारणले गर्दाखेरि अब यस्तो गर्छु उस्तो गर्छु भनेर मात्रै होइन। तर तपाईँ र मैले चाहिँ ठुलो पिक्चर देख्नु पर्दछ। मोसाले यदि सोचेको भए ए मैले त मान्छे मारेको छु भनेर ऊ त्यहीँनिर थकान मारेर बसेको भए, जेलमा गएर बस्ने सोच भएको भए, अह कहिले पनि मोसाले इतिहास रच्न पुग्दैन थिए। यदि सावलले सावलको जीवन बिताइरहेको भए कहिले पनि ऊ पावल बन्न सक्दैन थिए। यदि तपाईँ र मेरो जीवनमा पनि त्यो अन्त ड्रास्टिक चेन्ज देख्न चाहन्छौँ भने तपाईँ र मेरो पनि यो जीवन जियाइलाई चाहिँ, तपाईँ र मेरो यो आफ्नो सोचलाई चाहिँ परिवर्तन गर्न आवश्यकता छ, होइन? तपाईँ र मेरो यो हेर्ने नजरहरू चाहिँ अर्कोपट्टिबाट फर्केर हेर्ने नजरहरू चाहिँ हुनु चाहिँ धेरै आवश्यकता छ। त्योपट्टि पुग्नको निम्ति चाहिँ तपाईँ मैले अहिले मेहनत गर्नुपर्ने बेला चाहिँ आएको छ भन्ने मलाई लाग्छ है। अनि अब यो टाइम भनेको चाहिँ अर्को स्लाइडमा आउँ तिम्रो अन्तिम स्लाइडलाई सायदै। हजुर, अब यो टाइम भनेको चाहिँ तपाईँ र मैले स्टे ब्याक, होइन, टाइम टु स्टे ब्याक भनेर मैले यहाँनिर राखेको छु। पछाडिपट्टि अलिकति सरेर, एक कदम पछाडि सरेर सोच्ने बेला आएको छ, होइन? सोच्ने बेला भएको छ। तपाईँले मेरो वरिपरि भइरहेको ब्रोकन वर्ल्डहरू जति पनि छन् नि, त्यो कुराको बारेमा सोच्ने बेला भएको छ। अनि तपाईँले यहाँ फेरि अर्कोमा मैले दोस्रो पोइन्टमा के राखेको छु भने अब फिल गर्ने बेला भएको छ। परमेश्वरको प्रेजेन्सलाई, परमेश्वरको अनुभव चाहिँ तपाईँले मेरो जीवनमा, हृदयमा चाहिँ लिने बेला आएको छ।
अनि यो सोचेर मात्रै, फिल गरेर मात्रै होइन, तर तपाईँ मैले चाहिँ पोजिटिभ एक्ट गर्ने बेला पनि आएको छ। हालेलुया। पोजिटिभ हुने मात्रै होइन, तर पोजिटिभ गर्ने पनि बेला चाहिँ आएको छ। अब हामीले हाम्रो भित्रको आफ्नोपनलाई खोल्ने बेला आएको छ, होइन? कतिचोटि हामी ऐना हेर्दैनौँ, तर ऐना हेर्नु धेरै आवश्यक छ है। ऐना हाम्रो सुन्दरताको लागि मात्रै हेर्छौँ, तर हाम्रो भित्रीपनलाई अथवा तपाईँको खास जीवनको जिया चाहिँ कस्तो छ भनेर जान्नको निम्ति चाहिँ तपाईँले आफ्नो जीवनको ऐनालाई अवश्य हेर्नुपर्दछ। जसरी तपाईँहरू मैले यहाँनिर हेरिरहेको थियौँ, अहिले यहाँनिर विभिन्न घटनाबाट अथवा विभिन्न यहाँनिर मैले तुक्काहरूबाट, थ्योरीहरूबाट तपाईँको माझमा बताइरहेको थिएँ। तपाईँ मेरो त्यो माइक्रो सिस्टम अथवा इमिडिएट फ्यामिली अथवा इमिडिएट चिजहरूमा चाहिँ तपाईँ मेरो हेल्दी हुनुपर्दछ। अनि यसै गरी बाहिरबाट हामी कस्तो कुरा भित्र घरमा ल्याउँदछौँ त्यो कुरामा हामीले ध्यान दिनुपर्दछ। अनि तपाईँ मेरो परिवारलाई हेल्दी प्रकारको जीवन जिउनको निम्ति कतिको मद्दत पुरिरहेको छ हामीले एकअर्कालाई, त्यो कुराले धेरै ठुलो फरक पार्दछ। तपाईँको घरमा एकजना मात्रै अल्कोहोलिक व्यक्ति होस् न, त्यसले सबैलाई असर पार्दछ, होइन? यो अहिले अघि मैले कमला हेरिसको बारेमा बताइरहेको थिएँ, कति प्राउड होला उसको पेरेन्ट्सहरू, होइन? तपाईँ पनि आफ्नो नानीहरूमा तपाईँ सोच्नुहुन्छ होला, म मेरो नानीलाई आरएन नर्स बनाउन चाहन्छु भनेर, तर परमेश्वरले नर्स मात्रै होइन, युएसकै सबभन्दा ठुलो सर्जन बनाउन चाहनुहुन्छ। परमेश्वरको हेर्ने नजर नि बेग्लै छ। गिदोनले त आफूलाई लुकाइरहेको थिए, होइन? पुरा लुकाइरहेको थिए, अझै च्यालेन्ज गरेको थिए, प्रभु ए परमेश्वर तपाईँ हुनुहुन्छ भने तपाईँले मलाई एउटा चिन्ह दिनुहोस् भनिरहेको थिए। परमेश्वरले तपाईँले मलाई अलरेडी चिन्ह दिइसक्नु भएको छ। यो कोभिड-19 जस्तो केसमा पनि तपाईँले मलाई छुटकारामा राख्नुभएको छ उहाँले। हालेलुया। योभन्दा ठुलो मिराकल के हुन सक्छ? तपाईँ र मैले मिराकलको लागि अनेकौँ किसिमको मिराकलहरू खोजिरहेको हुन्छौँ, तर यदि तपाईँ र मैले हाम्रो आँखाले मिराकल देखिरहेको छैन भने तपाईँ नै आफै मिराकल हुनुहुन्छ। परमेश्वरले तपाईँलाई मिराकल बनाएर प्रयोग गर्न खोज्दै हुनुहुन्छ। तपाईँ मेरो यो अघि नै मैले भनिरहेको शब्द के छ भने यो शरीरलाई, यो मस्तिष्कलाई, यो न्युरोन्सहरूलाई बिमारहरू क्यारी गर्नको निम्ति बनाउनु भएको होइन, तर स्वास्थ्य रहिकन परमेश्वरको राज्यमा काम गर्नको निम्ति, उहाँको राज्य वृद्धिको निम्ति चाहिँ उहाँले तपाईँ मलाई सृजना गर्नुभएको। हालेलुया। तपाईँ मेरो सृजना चाहिँ त्यत्तिकै भएको छैन, कोही इन्सिडेन्टली संयोगमा बनिएको होइन, तर पर्पसमा बनिएको छ। उहाँको इनिसियल पर्पसलाई थाहा गर्नको लागि चाहिँ तपाईँ मैले स्टेप ब्याक भएर केही कदम पछाडि सारेर हामीले कस्तो जीवन जिरहेको छौँ, हाम्रो यो मस्तिष्क कुन गतिमा कुदिरहेको छ, होइन, कुन गतिमा कुदिरहेको छ, अनि त्यो गतिलाई चाहिँ हामीले कसरी चाहिँ अगाडि सार्ने, अब फ्युचरमा हामी यसलाई कसरी डिजाइन गर्दै लाने, होइन, यसमा चाहिँ हामीले धेरै ध्यान दिनुपर्दछ। आउनुहोस् हामी यसगरी प्रार्थनामा बस्नेछौँ। प्रभु हामी यसगरी तपाईँको शरणमा आउँदछौँ। प्रभु यदि आयुबले चाहेको भए तपाईँलाई इन्कारेर उसको साथीहरूको, उसको आफ्नो पत्नीको कुरालाई सुनेर उसले आफूलाई नष्ट पुर्याउन सक्थे। तपाईँबाट साँच्चै तपाईँमा जुन विश्वास आयुबमा थियो त्यो विश्वासबाट ऊ चुक्न पुग्थे, तर प्रभु तपाईँले यसो हुन दिनु भएन। अनि आयुबले पनि यस्तो हुन दिएन, किनभने उसको फाउन्डेसन अथवा उसको जुन तपाईँप्रतिको विश्वास थियो, आफूलाई उसले चिनेको थियो प्रभु। अनि हामीले कतिचोटि हामीले आफूलाई चिनेको छैनौँ होला, तर प्रभु तपाईँ यस्तो व्यक्ति हुनुहुन्छ, यस्तो परमेश्वर हुनुहुन्छ जसले चाहिँ हामीलाई हाम्रो आफ्नो पनसँग चिनाउनको निम्ति त्यो मौका दिन सक्नुहुन्छ। त्यो मौकाको हामी खोजीमा छौँ परमेश्वर, त्यो मौका तपाईँले हामीलाई दिनुभएको छ भनेर प्रार्थना गर्दछौँ। प्रभु हामी कतिजना बिमारीहरू छौँ, अनि त्यो बिमार चाहिँ प्रभु अब म यो बिमारसँगै मर्छु होला भन्ने लागिरहेको होला, तर प्रभु तपाईँ त्यो चाहनुहुन्न। तपाईँको इच्छा, मानिसको इच्छा चाहिँ बिमारसँग मर्ने भए तापनि तपाईँको इच्छा चाहिँ यो शरीरमा रहँदाखेरि त्यो रोगबाट चङ्गाइ गराइकन स्वास्थ्य प्रकारको जीवन जिउनको निम्ति तपाईँले मद्दत पुर्याउन चाहनुहुन्छ। त्यो अवस्थामा तपाईँ लान चाहनुहुन्छ। तपाईँको सोच अनुसारले कसरी सोच्ने प्रभु, त्योतातिर हामीलाई त्यो ढाँचामा तपाईँ लानुभएको छ यहाँ प्रार्थना गर्दछौँ। हाम्रो हेर्ने नजरहरू एउटा मात्र होइन, जसरी त्यो क्युबलाई छपट्टिबाट छवटै कलर हेर्नको निम्ति हामी कुद्नु पर्दछ, त्यसरी हाम्रो जीवनलाई हेर्नको निम्ति, हाम्रो सोचहरूलाई कुदाउनको निम्ति, हाम्रो कग्निसन प्रोसेसहरूलाई परमेश्वर बुझ्नको निम्ति हामी दौडिन सकेको भनिकन प्रार्थना गर्दछौँ। प्रभु हामीले जुन कुरा सिकेका छौँ यो कुराहरूलाई आफैमा त सीमित रहने राख्ने होइन, जुन कुरा इन्फर्मेसन कलेक्ट मात्रै गर्ने होइन, तर त्यसलाई इन्टरप्रेट गरिकन फेरि मानिस कहाँ पुर्याउन, पोजिटिभ एक्टिङ गर्नको निम्ति हामीलाई मद्दत पुर्याउनु भएको सँगै प्रार्थना गर्दछौँ। धन्यवाद छ स्वर्गीय पिता, हाम्रो सम्पूर्ण कुरा तपाईँको हातमा सुम्पिन्दछौँ। प्रभु तपाईँ हामी माझमा हुनुभएकोमा हामी धन्यवाद दिँदछौँ। सब अर्जन प्रार्थना हजुरको हातमा, येशू ख्रीष्टको उच्च पवित्र नामबाट, आमेन। हुन्छ, मैले हजुरलाई प्रश्न राख्नको निम्ति समय दिइनँ। हामी अन्तिम क्लासमा हामी प्रश्नहरू, क्वेसन आन्सरहरू गर्ने नै छौँ, तर आजको लागि हजुरहरू आउनुभएकोमा धेरै हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो ज्योति मण्डली परिवार। अनि विशेष गरी हामी फेरि अर्को साता भेट्ने नै छौँ। अनि अहिलेको लागि तपाईँको माझबाट अनि म यति भन्दै ओझ्लाउन चाहन्छु। तर यदि तपाईँहरूसँग केही प्रश्नहरू छ भने अर्को हप्ताको सुरुको 5 मिनट जस्तो हामी प्रश्न उत्तरमा हामी बिताउनेछौँ है त। हुन्छ, यो समय म फेरि पनि हाम्रो पास्टर दिन चाहन्छु।
हुन्छ, आदरणीय भाइ लाजरसलाई धेरै धेरै धन्यवाद छ। उहाँले अत्यन्तै मनोविज्ञान र बाइबल बिचको सम्बन्ध र यसको सुरुवात अनि यसले कसरी चाहिँ एकअर्कामा सहायता पुर्याउँदछ, मनोविज्ञानले कसरी हामीलाई बाइबल बुझ्नको लागि अनि बाइबलले कसरी मनोविज्ञानलाई बुझ्नको लागि सहायता पुर्याउँछ भन्ने सबै कुराहरू उहाँले हामीलाई आज फर्स्ट क्लास नै अत्यन्त प्रभावशाली रूपमा सिकाउनु भयो। भाइलाई धेरै धेरै धन्यवाद। आउनुहोस्, हामी उहाँलाई ताली बजाएर धन्यवाद दिनेछौँ। हुन्छ, आजको हाम्रो समय पनि सकिसकेको छ। आउनुहोस्, हामी छोटो परमेश्वरलाई धन्यवाद चढाउँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यी सबै कुराहरू गर्नको लागि। सुरुदेखि अन्तसम्म आजको यो प्रभु यो क्लासमा हामीलाई सहायता गर्नुभयो। हाम्रा सहभागी मित्रहरू सबैको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। उहाँहरूलाई तपाईँ परमेश्वरले यी सिकेको कुराहरूलाई हृदयमा राखिराख्नको निम्ति तपाईँले मद्दत गर्नुहोस् र यसलाई व्यवहारमा उतार्नको लागि नि सहायता गर्नुहोस्। फेरि हामी भोलिको क्लासको लागि नि तपाईँलाई धन्यवाद दिन्छौँ। भोलिको क्लास पनि यस्तै प्रभावशाली र शक्तिशाली हुनेछ। तपाईँलाई धन्यवाद येशू प्रभुको नाउँमा, आमेन। यार सबैजनालाई जय मसीह।
जय मसीह।
हस्, भोलि भेट्नेछौँ। भोलि होइन, अर्को हप्ता हामी है, अर्को हप्ता, माफ गर्नुहोस्, हामी अर्को हप्ता मङ्गलबार भेट्नेछौँ, same time. Thank you so much.